Welcome to the first episode of my podcast series. Today we have a special guest who have secured All Nepal Rank 1 in MBBS entrance examination of 2082. He is such an honest and dedicated person I ever met. So let's welcome the one and only Astitwa Ojha for the first time on YouTube.
Thank you दाई, दाईले पनि नमस्ते र हामीलाई जो जो यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्ते। मेरो नाम अस्तित्व ओझा। यो वर्ष मेडिकल एजुकेसन कमिसनद्वारा लिएको ब्याचलर्स लेभलको एमबिबिएस तर्फको कमन इन्ट्रान्स एक्जामिनेसनमा म ऱ्याङ्क 1 ल्याउन सफल भएको छु र मेरो मार्क्स 185 आएको छ। मेरो घर चाहिँ यता बुढानीलकण्ठतिर हो, तर मेरो गाउँ चाहिँ बैतडी, बमराडा बैतडी हो, सुदूरपश्चिम। मैले आफ्नो कक्षा 10सम्मको पढाइ चाहिँ सेन्ट जेभियर्स स्कुल जावलाखेलबाट गरेको थिएँ र प्लस 2 चाहिँ मैले सेन्ट जेभियर्स कलेज माइतीघरबाट पढेको हुँ। अहिले चाहिँ रिजल्ट पनि आएको छ र म पनि धेरै खुसी छु, परिवार खुसी छन् र मलाई लाग्छ कलेज र सबैजना धेरै खुसी हुनुहोला।
सो अहिले नेपाल टप गरिसकेपछि यो कमन एन्ट्रान्स एक्जामिनेसनमा त्यसको फिलिङ कस्तो हुँदो रहेछ त?
दाइ, ऱ्याङ्क 1 चाहिँ आयो होइन, सुरुमा चाहिँ मलाई धेरै खुसी लाग्यो, अलिअलि एक्सपेक्ट पनि गरेको थिएँ। फिलिङ चाहिँ कस्तो छ भने अहिले धेरै रिलेटिभ्सहरूबाट पनि फोन आयो, कलेजका साथीहरू, स्कुलका साथीहरूले पनि मेसेज गरे, अनि जुन पोस्टहरू थियो नि फेसबुक इन्स्टाग्रामहरूमा, त्यसले गर्दा धेरैजनाले पनि थाहा पाए र मलाई खुसी पनि लाग्यो कि यति धेरैजनाले मलाई कङ्ग्रेचुलेसन्स पनि व्यक्त गरे र यति धेरैजनाहरूलाई के भन्छन् प्राउड पनि फिलिङ गर्दै थिए। फ्यामिली इभन सुदूरपश्चिमबाट कोही पनि यति राम्रो ऱ्याङ्क कसैले पनि ल्याएको थिएन र फर्स्टै ल्याउन सफल भयो। त्यसको लागि सुदूरपश्चिम ओझा परिवार, मेरो कलेजको पनि लगातार 6वटा सी मध्ये 5वटा सीमा सेन्ट जेभियर्सकै विद्यार्थीले जुन फर्स्ट ल्याउने जुन स्ट्रिक थियो त्यो मेन्टेन पनि भयो, त्यसमा पनि खुसी थियो। अनि जति जति हाम्रो साथीहरू थिए, टिचरहरू थिए, अनि रिलेटिभ्सहरू थिए, बाबा मामु सबको एक्सपेक्टेसनमा म लिभ अप हुन सकेँ र त्यही नै मेरो लागि ठुलो खुसीको कुरा हो।
सो तिमीले डक्टर बन्नुपर्छ भन्ने त्यो ड्रिम कहाँबाट आयो? केही इन्सिडेन्ट भएको थियो कि कहाँबाट इन्सपायर भयो त्यो मेडिसिन फिल्डमा जानलाई तिमीलाई?
यसको लागि चाहिँ अलिकति ब्याकग्राउन्डमै जाउँ होइन। सानैदेखि चाहिँ म के गर्थेँ भने त्यो युट्युबबाट हेरेर एकदम त्यो लाइक एरो बनाउने, बो एन्ड एरो बनाउने यस्तो टाइपको क्राफ्ट टाइपको गर्थेँ होइन। अनि मेरो हजुरआमाले चाहिँ के भन्नुहुन्छ भने, बाबु तिमी त इन्जिनियरै बन्ने हो, यो त मेरो नाति त इन्जिनियरै हो भन्नुहुन्थ्यो होइन। अनि मैले सानैदेखि त्यो इन्जिनियर शब्द दिमागमा पऱ्यो कि इन्जिनियर इन्जिनियर भएर, अनि त्यही सर्ट अफ ड्रिमै भयो जस्तो लाग्यो होइन। अनि त्यही थियो मेरो। इभन सेन्ट जेभियर्स जोइन गरेपछि बायो ग्रुप लिइसकेपछि पनि 11मा पनि इन्जिनियरै थियो, कम्प्युटर इन्जिनियर। तर टर्निङ पोइन्ट चाहिँ के आयो भने क्लास 12मै आयो जस्तो लाग्यो। अब सर्ट अफ इन्ट्रेस्ट पनि डाइभर्ट भयो अलिअलि म्याथमेटिक्समा, कलेजमा त्यस्तो साह्रो इन्ट्रेस्ट चाहिँ आएन। मार्क्स त एकदमै राम्रो आउँथ्यो म्याथमा, एकदम सहिलो लाग्थ्यो, तर मार्क्सले मात्र भयो भने इन्ट्रेस्ट भएन त्यति। अलिअलि बायोतिर एकदम इन्क्लाइन्ड भयो। जस्तै म 11मा चाहिँ फिजिक्स एकदमै धेरै पढ्थेँ, 12मा चाहिँ एकदम धेरै बायो पढ्थेँ, ह्युमन बायोलोजी पनि भएर अलिकति मेडिकल रिलेटेड टपिक भएर। सो मेन चाहिँ त्यही हो, अब इन्ट्रेस्ट डाइभर्ट भयो। अनि कम्पेयर टु इन्डिया नेपालमा चाहिँ हामीले कम्पेयर त गर्नुहुन्न, तर मेडिकललाई चाहिँ अलिकति इन्जिनियरिङभन्दा बोथ इन्ट्रान्स इक्जाम र झन् हाम्रो फ्युचर हुन्छ नि डक्टरको अलिकति रेस्पेक्टेड भएछ र अलिकति टफ पनि मानिन्छ कोर्सलाई, त्यसैले पनि होला। अब सानैदेखि म त डक्टरै बन्छु भएर एकदम फुल फ्लेज्ड मेरो पढाइ चाहिँ थिएन। मेन टर्निङ पोइन्ट चाहिँ 12मै थियो। मेरो बा जिस्काउनुहुन्थ्यो कि मैले बायो ग्रुप लिएपछि, ए मैले सुनेको छु तेरो साथीहरू भन्छन् ए अङ्कल यो झुट बोल्दैछ, हामी सब मिलेर चाहिँ डक्टर बन्ने हो, यो हजुरले फसाउँदैछ भन्नुहुन्थ्यो होइन। मेरो बा त्यत्तिकै भनिदिनुहुन्थ्यो, अनि म त्यत्तिकै रिसाइदिन्थेँ होइन। लास्टमा फेरि एमबिबिएसै पढेँ, अनि उनले फेरि भन्नुहुन्छ मैले त सुरुै भनेको थिएँ तैँले त पढ्ने नै होस् भएर। अनि त्यही मेन चाहिँ बा जिस्काउनुहुन्थ्यो। सर्ट अफ त्यस्तो फ्यामिली प्रेसर चाहिँ थिएन। यो चाहिँ धेरै हुन्छ, धेरैका इभन प्यारेन्ट्सहरू आफू बन्न सकेका हुँदैनन्, अनि उनले सर्ट अफ आफ्नो चाइल्डमा चाहिँ आफ्नो ड्रिम देख्छन् कि हो राम्रो कुरा हो, तर आफूले गर्न सकेन भनेर अरूलाई प्रेसराइज चाहिँ कहिले गर्नुहुन्न। के त अब तपाईँले जुन फिल भएको थियो नि, तपाईँलाई भन्दा प्यारेन्ट्सलाई भन्दैछु, तपाईँलाई जुन फिल भएको थियो सानोमा, जुन प्रेसर क्रिएट भएको थियो, त्यो त तपाईँको छोराछोरीले पनि पाउँदैछ नि। आफ्नो ड्रिम कम्प्लिट गर्नलाई चाहिँ उसको पनि ड्रिम छ, उसलाई पनि त्यही गर्नु छ, तपाईँलाई पनि त्यही छ भने it's a win win situation, त्यो ठिक छ। तर एउटालाई मात्र छ अर्कोलाई छैन भनेर चाहिँ त्यस्तो पढाउनु चाहिँ हुँदैन। अनि यसमा चाहिँ बोथ स्टुडेन्ट सरी चिल्ड्रेन र प्यारेन्ट्स दुइटैको रोल हुनु पऱ्यो, दुइटै मिलेर चाहिँ अब सर्ट अफ ड्रिम एउटा चाहिँ ठ्याक्क एउटा करियर चुज गर्नु पऱ्यो। डक्टर भएर मात्र छैन, अब यो चाहिँ अभियसली म एमबिबिएसकै इन्ट्रान्स दिएको छु, डक्टरकै कुरा हुने भयो, सब फिल्डमा यही लागु हुन्छ। हामीले जे आफूमा जुन कन्फिडेन्स छ, जे गर्नु छ त्यो चाहिँ गर्ने, बेस्ट दिने चाहिँ के भन्छन् इमान्दार मान्छे भन्ने जे भयो नि।
यो सीईको जर्नीमा तिमी सधैँ मोटिभेटेड फिल गर्थ्यौ कि यस्तो पनि फेज आउँथ्यो लाइक एकदम डिमोटिभेट भइन्थ्यो त्यो बेला?
लाइक बिच बिचमा त कहिले कहिले आइहाल्थ्यो, लाइक अब कम मार्क्स आउने कि केही हुने हो, तर exactly for a long term चाहिँ थिएन। तर जति बेला जाँच सकियो, जाँच सकेपछि चाहिँ रिजल्ट आउने बेलासम्म चाहिँ के भयो, जाँच सकेपछि म लाइक ढोका सेन्टरबाट ढोका बाहिर निस्केँ, बा त्यहीँ हुनुहुन्थ्यो, म पनि अलिकति खुसी जस्तै थिएँ। अनि बा भन्दै हुनुहुन्थ्यो 85 आउँछ कि नै, ए बा 85 त आइहाल्छ भनेको थिएँ मैले, होइन 185 आउँछ कि नै भन्नुभएको थियो। ए अब त्यो त हेर्नु पर्ला भनेको थिएँ होइन। त्यो पछि म घर पुगेँ, घर पुगेपछि एकछिन साथीहरूसँग पनि कुरा गरेँ। अनि उनीहरूसँग सुन्ने बेला त उनीहरू कोही भन्छन् मेरो त 5वटा बिग्रिएको छ, कोही त 6वटा बिग्रिएको छ, कस्तो मेरो त कस्तो बिग्रियो भन्छन् होइन। अनि म त ला यार यिनीहरू त 5-6वटा बिग्रेर यस्तो भन्दैछन्, मेरो त कति बिग्रियो होला मलाई त थाहा नै छैन जस्तो लाग्यो होइन। अनि एकदम त्यो एक हप्ता चाहिँ म चाहिँ फेसबुक ग्रुपहरूमा पनि हेरिरहेको थिएँ, काहीँ रिजल्टको बारेमा कुरा हुने हो कि केही छ भनेर अपडेटको बारेमा हेरिरहेको थिएँ। हरेक दिन चाहिँ के हुन्थ्यो, result will come today or tomorrow, this is the exact word from MEC official भनेर हाम्रा एकदम लर्नेड मान्छेहरूले हालिरहेको थिएँ। अब त्यसले गर्दा समवाट मलाई लाग्छ स्टुडेन्ट्सहरूलाई पनि मिसगाइड भयो र मलाई पनि भयो। अनि त्यो भएर चाहिँ के भयो, मैले चाहिँ हाम्रो अरू सरहरू जुन कन्ट्याक्टमा थिए उनीहरूलाई पनि सोधेँ कि रिजल्टको बारेमा केही अपडेट छ कि केही छ भनेर। उनीहरू पनि भन्थे आउँछन् आउँछन्। लास्टमा त उनीहरूले भनेकै टाइममा आयो, तर त्यो जुन 1 विक थियो त्यसमा चाहिँ एकदमै धेरै नै चिन्ता लागेको थियो। केही गरी मलाई चाहिँ नाम त 100% निस्किन्थ्यो, आइओएममै निस्किन्थ्यो भनेर कन्फिडेन्ट थिएँ। म त एक हप्ता ऱ्याङ्क 1 आउँछ कि नैमै चिन्ता थिएँ। अनि अब बाई भगवान्को कृपाले, मेरै मेहनतले, बाबाको मेहनतले, फ्यामिलीको सपोर्टले, सबको सपोर्टले आइहाल्यो, खुसी छु।
सो रिजल्टको रिएक्सन चाहिँ कस्तो थियो? रिजल्ट जब आयो त्यो बेला कस्तो फिलिङ हुन्थ्यो, कस्तो तिम्रो ब्रेनमा त्यो बेला के चलिरहेको थियो त्यो बेला?
रिजल्टको दिन चाहिँ के भएको थियो भने मलाई ठ्याक्क बिहानै धेरै अरू इन्स्टिट्युटका सरहरूले पनि भनेको थिए र मैले चिनजानका दाइहरूले पनि के भनेको थियो भने भाइ आज चाहिँ पक्का रिजल्ट आउँछ भने होइन, त्यही भन्दै गएँ दिउँसो भने, त्योपछि बेलुका भने। अनि त्योपछि म बेलुका फाइनल मेसेज गर्ने बेला चाहिँ धेरैले के भन्यो भने 8देखि 10 पिएमको बिचमा आउँछ, अनि एक्ज्याक्ट टाइम भन्नु भन्ने बेला चाहिँ भाइ 9:30मा आउँछ भने होइन। अनि म 9:29सम्म रोकेँ, अनि ठ्याक्क 9:30 हुनसाथ मैले चाहिँ त्यही दाइहरूलाई मेसेज गरेँ, दाइ 9:30 भइसक्यो त आएन भने होइन। अनि उनीहरूले भने भाइ रोल नम्बर सेन्ड गर, अनि आइसकेको रहेछ। अनि त्यहीँबाट फोन आउन सुरु भयो। सुरुमा चाहिँ भाइ बहिनीकै सरले फोन गर्नुभएको थियो, उनले के भन्यो भने बाबु रोल नम्बर कति हो, मैले भनेँ। अनि उनले भने, उनीहरू एकदम एक्साइटेडमा तिम्रो त ऱ्याङ्क 1 आएछ भनेर भन्नुभयो। अनि मेरो चाहिँ अलि अब रियाक्सन अलिक नर्मलै थियो, ल टाइट ठिकै भयो भने होइन। अनि त्यो पछि त फोन आएको आए भयो। अब सुरुमा त म बाबालाई गएर भने, बाबालाई भने, मामुलाई भने, दाईलाई भने, अनि एकदम खुसी हुनुभयो। बा पनि ऱ्याङ्क 1 आउने सोच्नु नै भएको थियो, तर एकदम खुसी हुनुभयो। झन् त्यो दिनभन्दा पछिको दिनमा झन् खुसी हुनुभयो। अनि त्यो पछि चाहिँ फोन आउन सुरु भयो होइन। धेरै इन्स्टिट्युटहरूले पनि के भन्यो भने हामी अहिले आऊ, हामी अलि सम्मान कार्यक्रमहरू राख्छौँ, त्यो राख्छौँ भने। अनि राति जाँदा चाहिँ कुरा भएन। किन कुरा भएन भने एउटा कुरा त रिजल्ट आयो, घरमै खुसीले रमाउँदै त्यो जुन फिलिङ छ नि त्यो मलाई लाग्दैन अब कहिले आउने भएको छ, यस्तो इक्जामहरू ठुलो इक्जामहरू पछि आउने भएको छैनन्। अनि त्यो दिन चाहिँ म 9 बजीदेखि 2 बजीसम्म, 2 बजी सुतेँ म ठ्याक्क। अनि त्यति बेलासम्म एकदम रमाइलो भयो, फोन आयो। अनि फोन आउनुभन्दा मोस्टली रिलेटिभ्सबाट है, अनि बाबासँग कुरा भयो, बाबाले पनि अरूहरूको मार्क्स पनि हेर्दै हुनुहुन्थ्यो, ए यति यो त 157.5मा त 14जना रहेछन् भनेर बाबाले म पिडिएफ देखाएको थिएँ होइन। अब इन्स्टिट्युटको कुरा गर्नुपर्दा उनीहरू बोलायो, तर म चाहिँ गएन राति। अब यसको कारण चाहिँ अर्कै दिएका छन् धेरैले, तर मेन कारण के हो भने यही हो, सुरुमा परिवारसँग टाइम बिताउनुपर्छ। र मलाई लाग्दैन रातिको 10-11 बजीतिर कहीँ जानु, राति चाहिँ सम्मान लिनु अलिक उपयुक्त मलाई चाहिँ लाग्दैन, मेरो आइडियोलोजी अनुसार, मेरो ओपिनियन हो, अरूलाई चाहिँ लाग्छ अब त्यो आफ्नो कुरा हो। अनि त्यो पछि मैले फोटोहरू हेरेँ होइन, फोटो त एकदम सबले फोटो हालिदिया रहेछन्। अब यो चाहिँ फोटो चाहिँ कसरी आइयो भने काहीँ काहीँ चाहिँ पढेकै फोटो हो, अनि मोस्टली चाहिँ फोटो के को हो, मक टेस्ट दिएको थिएँ मैले सब ठाउँमा। अनि त्यो मक टेस्टमा चाहिँ राम्रै ऱ्याङ्क आउँथ्यो। अनि त्यहाँ चाहिँ के हुन्थ्यो, एउटा सर्ट अफ क्यास प्राइज दिने कि त केही कङ्ग्रेचुलेसन्स दिने त त्यो प्रथा चलिआएको थियो होइन। अनि बोलाउँथे, अनि पछाडि ब्याकग्राउन्ड हुन्थ्यो इन्स्टिट्युटको, अगाडि हुन्थ्यो मान्छे, त्यो पछि खिच्यो फोटो होइन। अनि त्यही फोटोलाई पछि प्रयोग गरेँ।
अब जसले ओरिजिनल फोटो प्रयोग गरे त्यसमा त मलाई कुनै आपत्ति छैन, त्यो एकदम अनेस्टीको कुरा हो। जस्तै एम्बिसनले आफ्नै त्यो इन्स्टिट्युटकै मतलब मक टेस्टकै रिजल्टको ब्याकग्राउन्ड हालेको थियो, भाइबेनले पनि हालेको थियो, अनि निमाले पनि हालेको थियो। तर निमाले चाहिँ एउटा चाहिँ के गर्यो भने मैले एकचोटि चाहिँ उनले के भने एक मिनट तिमी बोल्देऊ न, तिमीलाई आगामी एसपिरेन्ट्सहरूलाई के भन्नु छ भनेर बोल्नु भनेको थिएँ, मैले बोलिदिएँ। त्यसमा चाहिँ मैले काहीँ पनि इन्स्टिट्युटको कुरा ल्याएको थिएन, मैले लाइक मक टेस्टहरूको बारेमा के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा गरेको थिएँ। तर उनीहरूले यस्तो बाटो चाल चाले कि ब्याकग्राउन्डमा प्ले गर्दैछ अस्तित्वको कुरा, अनि भिडियोमा चल्दैछ त्यहाँ निमामा भएको एक्जामहरूको क्लिप। अब कसैलाई पनि के लाग्ला भने यसले त यहीँको कुरा गर्दैछ जस्तो लाग्ला, अनि यसले गर्दा धेरैजना मिसगाइड होलान्, स्पेसली जो भ्याली बाहिरका छन्, भ्यालीभित्र काठमाडौँभित्रका त अलि बाठै हुन्छन् बुझिहाल्लान्, तर जो अलि दुर्गम ठाउँबाट आएछन्, अलि फ्यामिली कन्डिसन पनि राम्रो छैन, इम्प्रुभ गर्नलाई काठमाडौँ आएछन् डक्टर बन्नलाई, उनीहरूलाई त मलाई लाग्छ यो अलि मिसगाइडै हुन्छ। यसको बारेमा कुरा गर्ने मान्छे पनि कमै हुन्छन् र यस्तो कुरा गर्नुपर्छ, यो चलन चाहिँ सकिनुपर्छ, गाह्रो हुन्छ। जस्तै हाम्रो जुन जेन्जी रेभोल्युसन आयो त्यसले गर्दा हाम्रो पुरानो गभर्मेन्टहरू पनि अलिकति सब लाइक अलिक चेन्ज आयो, बिस्तारै आउला। त्यस्तै यो कुराहरूमा पनि बिस्तारै चेन्ज आउन सक्छ, आउनु पर्छ, सक्छ होइन पर्छ।
And it start from you brother. तिमी जस्तो मान्छेले यो सब कुरा चेन्ज गर्ने हो कि, अनि this process is going on के, यो स्टार्ट भइसकेको छ, यो चेन्ज हुन्छ होला। सो रिजल्ट आउने बित्तिकै त अस्ति तपाईँ बलिउड हिरो जस्तो एकदम फेमस भएको थियो, सबै इन्स्टिट्युटले मतलब आफ्नो आफ्नो फोटो हालिरहेको थियो। अब तिमी खोइ कताबाट पढेछौ, अब म मेरो पनि स्टुडेन्टमा धेरै कन्ट्याक्ट छन् कि नै, अब सबले मसँग सोधिरहेको थियो कि दाइ त्यो अस्तित्व चाहिँ कताबाट पढ्नुपर्छ, सबै इन्स्टिट्युटले हालिरहेको छ, उहाँले एम्बिसन ग्रुपबाट पढ्नुपर्छ कि नेमबाट पढ्नुपर्छ कि भाइबेनबाट पढ्नुपर्छ कि निमाबाट पढ्नुपर्छ कि, यत्रो धेरै म्यासेज बक्सेसमा मेरो भरेको थियो कि त्यो यिनीहरूको म्यासेज। सो तिम्रो विचार के छ यसमा?
यसमा चाहिँ के हो भने इन्स्टिट्युटहरू अब आफ्नो पनि इन्स्टिट्युट चलाउनै पर्यो, स्टुडेन्ट्सहरूलाई तान्नै पर्यो, त्यसको लागि मेन गर्ने हुन्। जसले कङ्ग्रेचुलेसन्स अस्तित्व फर अचिभमेन्ट भन्यो त्यो धेरै राम्रो कुरा हो। तर जसले भन्यो कि यो मेरो के भन्छन् the student of this particular institute has shown his excellence by topping the exam, त्यस्तो this institute यहाँको विद्यार्थी, त्यस्तो कुरा गर्न चाहिँ अलिकति मिलेन। त्यसले गर्दा के भयो त जुन रिजल्टकै डेमा पब्लिस भएको फोटो देखेपछि चाहिँ लाग्छ हो यहीँको त होइन जस्तो लाग्छ है। यसमा चाहिँ मलाई एउटा प्रसङ्ग पनि निकाल्नु पर्यो। एउटा इन्स्टिट्युट छ इन्ट्रान्स नेपाल भन्ने, नो पर्सनल हेट, तर मलाई थाहा थिएन कि इन्स्टिट्युट कहाँ छ, त्यस्तो थाहा थिएन होइन। उनले चाहिँ के गर्यो भने एम्बिसनको जुन फोटो छ त्यसको ब्याकग्राउन्ड चाहिँ चेन्ज गरे, ब्याकग्राउन्डमा चाहिँ राखिदिएँ इन्ट्रान्स नेपाल। अनि त्यो एडिटिङ पनि एकदम नराम्रो छ। मैले निलो कपडा लगाएको थिएँ अनि मेरो प्यान्टमा पनि त्यो ब्याकग्राउन्डको निलो चाहिँ त्यहाँ के भन्छन् टल्किँदैछ कि। अनि त्यसले गर्दा चाहिँ के भयो भने अनि उनले लेखा पनि छन्, अब हाम्रो विद्यार्थी जस्तो देखियो नि, उनले नलेखे पनि के लाग्छ, पछाडि मेरो ब्याकग्राउन्ड छ, अगाडि म छु, मतलब त्यहीँको विद्यार्थी हो। अब स्टुडेन्ट्सहरू they may be confuse, अनि उनीहरूलाई चाहिँ के भन्छन् they may get misguided के यसले गर्दा। अनि यसमा चाहिँ इभन मेरो आफ्नै मामुले चाहिँ यो फोटो एकदम टिकटकमा पनि एकदम भाइरल भयो नि, अनि मामुले पनि फोटो हाल्नु पऱ्यो भनेर यही फोटो हालिदिनु भयो। अनि मलाई त हो सब रिलेटिभले फेरि अब अस्तित्वकै मामुले हालेको छ भने त एक्चुअली फोटो होला भनेर सब धेरै जस्तो रिलेटिभले पनि यही फोटो हालिदियो कि। अब म पनि अब त्यो इन्स्टिट्युटले गर्दा के भयो त, म मामुसँग पनि कति रिसाएँ कि यहाँ किन हाल्नुभयो, म त एक दिनसम्म कस्तो त्यत्तिकै रिसाए जस्तो पनि लाग्यो। तर यो गलत कुरा नै हो, यसको लागि चाहिँ नो हेट, तर यस्तो कुरा चाहिँ डिस्कन्टिन्यू गर्नु पऱ्यो। र टकिङ अबाउट the कुन इन्स्टिट्युटबाट पढेँ म, सो 11मा चाहिँ एज सच मलाई थिएन मेडिकल पढ्छु डक्टर बन्छु भनेर। तर जब 12मा आयो मैले के देखेँ भने सुरुबाटै मलाई लागेको पनि थिएन ओहो यो पनि ऊ पनि डक्टर बन्छ, ऊ पनि इन्स्टिट्युट जान्छ भनेर एमबिबिएसको इन्ट्रान्सको लागि तयारी गर्छ भनेर थाहा थिएन। त्यसै धेरैजना चाहिँ स्पेसली नेममा चाहिँ त्यहाँ प्रिमेडिकलको डेमो क्लास राखेको रहेछ, त्यहाँ चाहिँ जाँदै थिएँ होइन। अब मैले चाहिँ घरमा भन्न पनि मिलेन त्यस्तो, अब इन्जिनियर बन्ने भन्ने मान्छे छु भन्न चाहिँ मिलेन होइन। तर के भयो भने अर्को हप्ता त त्यहाँ त्यो नै आयो, एउटा पर्टिकुलर एडमिट कार्ड टाइपको आयो होइन, स्कलरसिप टेस्टको लागि, प्रिमेडको लागि। अनि प्रिमेड मोस्टली मैले जोइन चाहिँ किन गरेँ हो भने एउटा फियर अफ मिसिङ आउट हुन्छ नि, सबजना जाँदैछन् अनि त्यहाँ इन्भाइरोमेन्ट पनि कस्तो क्रिएट भयो भने जसले प्रिमेड गर्छ उसले राम्रो ल्याउँछ, जसले गर्दैन उसले त के भन्छ राम्रो ऱ्याङ्कै ल्याउन सक्दैन, ऊ त अचिभै गर्न सक्दैन, प्रिमेड नभए त हुनै सक्दैन जस्तो एउटा थिङ्किङ हो। अप टु सम एक्सटेन्ट हो, तर एकदम प्रिमेड नगएर नहुने चाहिँ कुरा होइन। मैले धेरैजना देखाएको छु प्रिमेड गएर पनि बिगारेको र नगएर पनि सप्रेको, त्यो अब that's depends on the person itself होइन। अनि यसमा चाहिँ के भयो, भाइब्रेन्टकै मैले जाँच दिएँ, त्यहाँ नेमको पनि त्यही दिन जाँच थियो। तर कुरा के भयो भने त्यो दिन घरमा श्राद्ध थियो, श्राद्ध छोएर एक्जाम दिन त जानु भएन। सो बिहान त्यहाँ जाँच दिएँ र त्यहाँ मेरो मलाई लाग्छ थर्ड ऱ्याङ्क आएको थियो, 100 मार्क्सको टेस्ट थियो, स्कलरसिप पाइयो अनि पढ्यो। अनि त्यही लाग्यो अब पढ्नै पर्छ जस्तो लाग्यो। सो मैले एक्ज्याक्टली भन्नुपर्दा चाहिँ 1 मन्थ मैले लगातार पढेँ। अनि अर्को महिना चाहिँ के भयो भने कहिले पानी पर्थ्यो, कहिले डिफिकल्ट सिचुएसनमा पढिन्थ्यो, जाडो पनि लाग्थ्यो। अनि घर एकदम टाढा थियो मेरो, मेरो घर चाहिँ बुढानीलकण्ठतिर थियो, जान आउने अराउन्ड 1.5 आवर जति लाग्थ्यो। अनि त्यसले गर्दा चाहिँ अलिक टाइम पनि वेस्ट हुन्थ्यो जस्तो लाग्यो। त्यो टाइममा आइदर म सुत्न पनि सक्थेँ, मेरो स्लिप पनि अराउन्ड 8-9 आवर्स स्लिप चाहिँ गर्नै पर्छ। अनि त्यो स्लिप कम्प्लिट पनि बेयरली कम्प्लिट हुन्थ्यो। अनि क्लासमा पनि अलिकति गाह्रो भयो जस्तो फिल भयो। त्यसैले म एक्ज्याक्टली भन्नुपर्दा 1 मन्थ 15 डेज भनौँ प्रिमेड पढेको। अनि धेरै टपिक कभर भएन, अलिअलि टपिक पढेँ मैले, त्यो पछि छोडिदिएँ। यसमा चाहिँ धेरै धेरै कारण थियो छोड्ने। सो त्यही हो, 12मा एम्बिसनको चाहिँ म एप लिएँ, अनि 12 पछि सरी, अनि अगेन भाइब्रेन्टको स्कलरसिप टेस्ट थियो समर सिजनको लागि। त्यो मैले त्यसमा ऱ्याङ्क 1 आएको थियो मेरो, 82 मार्क्स आएको थियो 100मा। अनि त्यो मैले 100 रुपियाँमा पढ्न पाएको थिएँ अनि पढेँ। त्यसमा चाहिँ मैले एक्ज्याक्ट मैले गनेर 14 डेज पढेँ हो, 2 हप्ता नभन्नु एक्ज्याक्टली 14 डेज पढेँ मैले। अनि त्यो पनि छोडिदिएँ। अब यसमा पनि छोड्ने धेरै कारण थियो। अगेन टाढा पऱ्यो, डे सिफ्ट थियो, जाने बेला जानेको तयारी, आउने बेला आउनेको तयारी, अनि सुत्दिन्थेँ, अनि पढाइ हुँदैन थियो। एज सच टाइम पनि त्यति थिएन, पछि हो नि त त्यो टाइम बढेको, पछि पोस्टपोन भयो नि त, त्यति बेला टाइम थिएन। सो त्यो पछि चाहिँ मैले छोडिदिएँ अनि घरमै पढेँ र त्यस्तो फरक चाहिँ पाएन। इन्स्टिट्युटको role up to some extent हुन्छ, तर मेन त स्टुडेन्टले नै हो गर्ने। मेरो केसमा एकदम त्यही हो। मेरो केसमा सबभन्दा बढी मेरो बाबा पछिको र फ्यामिली पछिको सबभन्दा बढी जुन कसैको कन्ट्रिब्युसन छ त्यो सेन्ट जेभियर्स कलेजले नै गर्दा हो। नेममा चाहिँ म 12मा जाँच दिन्थेँ, किनभने अरू इन्स्टिट्युट कम्पेयरमा नेममा धेरै विद्यार्थी आउँथ्यो, नेम अलिक पपुलरै छ र बढी जुन भिड छ त्यसमा राम्रो मार्क्स ल्याउनु चाहिँ एकदम राम्रो। 700-800 जनामा टप 10 ल्याउनुभन्दा अलि 3-4 हजारजनामा बढी ल्याउनु चाहिँ राम्रो हो। यहीँबाट मैले धेरैजनाले चिनेको थिएँ, इभन मेरो कलेजका र अरू कलेजकाले पनि जब म नेम यो त नेममा टप हान्छ, नेममा टप हान्छ भन्थेँ होइन। अनि धेरैलाई के लागेको थियो, नेममा टप हान्छ मतलब नेममै पढायो जस्तो पनि लाग्थ्यो होइन, त्यो चाहिँ होइन। निमामा चाहिँ मैले 12 पछि गनेर मैले 5वटा टेस्ट दिएको थिएँ मैले, त्योभन्दा बढी केही नै। अनि त्यो भिडियो पनि एउटै टेस्टमा अब उनले भन्दै म गरिदिएँ। अब जुनियर्सलाई हेल्प गर्नमा त केही कुरा भएन। अरू इन्स्टिट्युट भन्नुपर्दा चाहिँ अरू इन्स्टिट्युटसँग त्यस्तो अफिलिएसन छैन मेरो। अब मलाई कुनै इन्स्टिट्युटले मेरो बारेमा कुरा गर्दै भन्दै भने चाहिँ म भनिदिन्छु, फिजिक्सवाला इन्डियाको यो के भन्छन् इन्स्टिट्युट हो, मैले उनको युट्युब च्यानलबाट सब पढाएँ हो। 11को काइनेमेटिक्सदेखि लिएर 12को मैले लास्ट च्याप्टर मोडर्न फिजिक्ससँग पढाएँ हो, फिजिक्सको, केमिस्ट्रीको, इभन बायोको। बायो चाहिँ बोटनी चाहिँ मैले 12 पछि एकेएम सर, अरुण कुमार महासेठ सरबाट पढेको हो प्राइभेट लेक्चर लिएर। अरू फिजिक्स, केमिस्ट्री, बायो चाहिँ ब्याकको बायो चाहिँ मैले मेन चाहिँ फिजिक्सवालाकै युट्युब च्यानल, फिजिक्सवाला, कम्पिटिसनवाला, त्यस्तै उनीहरूकै जुन इन्स्टिट्युट छ नि त्यो भरक फरक च्यानलबाट पढाए हो। अनि मेन त्यही हो, इन्स्टिट्युटको रोल हुन्छ, तर इन्स्टिट्युटले गर्दा नै हुने चाहिँ नेपालमा चाहिँ छैन, इन्डियामा चाहिँ एकदम छ। किनभने इन्डियामा त डमी स्कुलहरू हुन्छ, त्यहाँ के हुन्छ भने मेन फोकस चाहिँ आइआइटी, जेई, निटतिर हुन्छ, तर नेपालमा चाहिँ त्यस्तो छैन। +2 एनइबी दिनै पर्छ, कलेजमा पढ्नै पर्छ, अटेन्डेन्स हुन्छ, इक्जाम हुन्छ, हो प्र्याक्टिकलले पनि एकदम झ्याउ गर्छ।
प्र्याक्टिकल प्रोजेक्टहरू हुन्छ।
त्यसैले नेपालमा चाहिँ त्यस्तो धेरै रोल छैन, एटलिस्ट मेरो लागि छैन है। फेरि म अरूको लागि त भन्न मिलेन होला, कसैलाई एकदम एभरेज स्टुडेन्ट होला, इन्स्टिट्युटले गर्दा एकदम टपै गर्न पनि सफल हुनसक्छ, तर मेरो कुरामा चाहिँ छैन, त्यो चाहिँ म स्पष्ट पार्छु। अनि कसैले भनेको भरमा चाहिँ केही नगर्नु है। जस्तै कसैले भन्ला अस्तित्वले यो भनेको छ, अस्तित्वले ऊ भनेको छ भन्ला, भन्छन्, त्यो त भन्नमा त अब जे पनि भन्न सकिन्छ नेताको तरिकाले। तर जति बेलासम्म मेरो मुखबाट निस्किँदैन र मुखबाट निस्केको र मेरै फेस हुनु पर्यो, त्यो चाहिँ हेर्नु। मैले भनेको कुरा चाहिँ म सोचेरै बोल्छु, ठ्याक्क त्यो कुरा चाहिँ होला, तर अरूले भनेको बेसिसमा चाहिँ प्लिज डिसिजन नलिनु र पछि मलाई ब्लेम गर्नुभन्दा चाहिँ आफ्नै सोचले काम गर्नु, त्यही।
सो मेन चाहिँ तिमीले प्रिपेयर गर्ने भनेको त्यो फिजिक्सवालाको लेक्चरहरूले अनि त्यसपछि बोटनी एकेएम सरबाट पढ्यो।
हजुर
अनि सो मेन चाहिँ जुन प्रिपेरेसन थियो सीईको लागि त्यो यताबाट भएको।
सो इन्स्टिट्युसनको खासै रोलै भएन तिम्रो प्रिपरेसन जर्नीमा।
नो
सो जस्ट एउटा तिमीले त्यो फ्रीमा पाइरहेको थियौ, स्कलरसिपहरू टेस्टबाट पाइरहेको थियौ, त्यही भएर त्यो अब फ्रीको थियो भने त एकचोटि जब पास गरिदिएछौँ त्यसबाट अलिकति पढिहालौँ भनेर थियो।
हो।
सो खासै इन्स्टिट्युसनको केही रोल थिएन। जो जो भाइ बहिनीहरूले म्यासेज गर्नु भइरहेको थियो, सो त्यो भाइले कतैबाट पढेको होइन, सबको अलिअलि सपोर्ट त पाएकै हो, तर आफैले मेन आफ्नो एफर्ट रहेछ क्या उसको, उसले आफ्नो एफर्टले गर्दा आज यो ऱ्याङ्क हासिल गर्न सकेको हो।
एउटा लाइन चाहिँ म के भन्न चाहन्छु भने धेरैजना तिमीहरूले एडभाइस होला सुन्ने चाहिँ सबको हो, तर मान्ने चाहिँ आफ्नै मनको मान्नुपर्छ।
सो भाइ तिमीले त सबले स्कलरसिप दिएको थियो, सब कुरामा प्रिमेड इभेन एप्सहरूमा सबले फ्रीमा दिएको थियो, त्यही भएर पढ्यौ। सो if तिमीले त्यो सबै मेटेरियलहरू पर्चेस गर्नु पर्थ्यो, सब्सक्रिप्सन लिनु पर्थ्यो भने तिमीले लिन्थ्यौ त्यो बेला?
त्यो बेला चाहिँ म लिने थिइनँ, किनभने मेन त के छ भने आजकल त युट्युबमै इभन इन्डियन लेक्चर्सहरू सब कुरा अभाइलेबल छ। फ्रीमा नभए त म लिने थिएन, कम प्राइसमा भएर मात्र। फ्री चाहिँ एम्बिसन गुरुको चाहिँ मैले फ्रीमै पाएको थिएँ एप, र जुन प्रिमेड पढेँ, जुन मैले समर सिजन पढेँ त्यो चाहिँ भेरी लेस प्राइसमा स्कलरसिपमा पढाएको थिएँ। जस्तै एम्बिसन गुरुको जुन मक टेस्ट थियो, अनलाइन मक टेस्टमा चाहिँ धेरै हेल्प भएको थियो। अरू कन्टेन्टहरूको बारेमा, क्लासहरूको बारेमा चाहिँ म त्यति भन्न सकेन, मैले लाइभ क्लास चाहिँ लिएको थिएन, तर जुन त्यहाँ जुन टेस्ट थियो त्यो चाहिँ राम्रो थियो। अब त्यो चाहिँ मैले फ्रीमा भएर चाहिँ लिएको हो, पैसा थिएर चाहिँ मलाई लाग्दैन थियो। यो मलाई त्यहाँको सरले पनि सोधेको थियो कि पैसा लिएर चाहिँ म लिने थिएन, किनभने अब त्यस्तो स्योर पनि थिएन लिने एन्ड अबाउट स्टडिङ मेडिकल, त्यसैले स्कलरसिप पाउँछ भने ल्याऊ, अब it's all your choice है। तर
सो तिम्रो स्कुलिङको बारेमा भन न, कताबाट स्कुलिङ गरेको थियौ त्यो कुरा एकाडेमिकको?
मैले चाहिँ आफ्नो स्कुलिङ चाहिँ क्लास 10सम्म, 2देखि 10सम्म चाहिँ मैले सेन्ट जेभियर्स स्कुल जावलाखेलबाट गरेको थिएँ, र 1 चाहिँ मैले चाहिँ केएमसी स्कुलबाट गएको थिएँ, बुद्धनगरमा भएको। अनि क्लास 2मा चाहिँ अगेन मैले उता सेन्ट जेभियर्समा नाम निकालेर चाहिँ सेन्ट जेभियर्स स्कुलमै पढेको थिएँ। र स्कुलमा भन्नुपर्दा चाहिँ म एकदम त्यस्तो ऱ्याङ्क 1, लगातार ऱ्याङ्क 1 चाहिँ सानैदेखि एकदम खत्रैवाला पनि होइन, अलिक पढिरहेको थिएँ, सहिलै लाग्थ्यो। एन्ड मेजर टर्निङ पोइन्ट त मेरो सेन्ट जेभियर्स कलेज आएपछि नै भएको हो। सो 10सम्म त्यही राम्रै मार्क्स आइरहेको थियो। त्यो पछि 10 सक्यो, एसई सक्यो, र त्यो पछि आयो ब्रिज कोर्स। अनि ब्रिज कोर्स चाहिँ म के भन्छु भने यसमा चाहिँ म इन्स्टिट्युटको रोल देख्छु है। ब्रिज कोर्समा चाहिँ एसई पछि एकदम ब्रिज कोर्स ल्याऊ, अनि ब्रिज कोर्स तिम्रो इन्ट्रान्समा हेल्प गर्यो नगर्यो त्यो फरक कुरा हो, तर तिम्रो 11को फर्स्ट टर्मसम्म चाहिँ एकदम हेल्प गर्छ। मैले चाहिँ इन्टेलमा लिएको थिएँ र एकदम हेल्प भयो। म रेगुलर त्यहाँ चाहिँ एकदम रेगुलर क्लास लिएको हो, त्यहाँ त नछोडिकन 1-2 घन्टा क्लास हुन्थ्यो लिएको हो, त्यसले धेरै हेल्प भयो। र सेन्ट जेभियर्समा चाहिँ नाम निकाल्न सफल भएँ सेन्ट जेभियर्स कलेज माइतीघरमा। यसमा चाहिँ एउटा अर्को प्रसङ्ग के एड गर्न मन लाग्यो भने, जस्तै मैले भने म चाहिँ इन्जिनियर बन्ने मान्छे, अनि मैले बायो ग्रुप चाहिँ किन लिएँ भन्ने बेला चाहिँ त्यो बेला चाहिँ सेन्ट जेभियर्सले चाहिँ एउटा सर्ट अफ लिस्ट पब्लिस गरेको थियो कि डेटा, कतिजनाले चाहिँ बायोमा नाम लेखेका छन् एडमिसनको लागि, कतिजनाले फर्म फिल गरेका छन्, कतिजनाले फिजिकलको लागि। अनि त्यसमा मैले के देखेँ भने फिजिकलमा सिट कम हुन्छ होइन, 2-3वटा सेक्सन थिए, तर त्यहाँ चाहिँ के थियो भने मान्छे बढी थिए कि त्यसको लागि, फिजिकलको लागि। बायोमा चाहिँ अलिक सेक्सन बढी थिए, सिट बढी थियो र कम्पेरिटिभली मान्छे अलिक कम देखेँ। अब मैले के थाहा थियो बायो पढेर पनि इन्जिनियर त बन्न मिलिहाल्छ, अनि अब मैले रिस्क लिनु थिएन, सेन्ट जेभियर्समै पढ्नु थियो, मेरो त एकदम सेन्ट जेभियर्समै पढ्नु थियो। मेबी डेस्टिनी कहाँबाट कहाँ कहाँ पुग्यो अहिले होइन, डोमिनो इफेक्ट भयो, अहिले यहाँ पुगेको छु। सो मैले त्यहीँ बायो ग्रुप चुज गरेँ कि बायो ग्रुपमा पढेर पनि इन्जिनियर बन्न मिलिहाल्छ। अनि सुरुमा पढ्दै गयो, मलाई त के थियो भने म बाबाले पनि भनेको थिएँ कि बा सेन्ट जेभियर्समा त एभरेज स्टुडेन्ट भएको पनि यो त एकदम ठुलो कुरा हो, यहाँ सब नेसनभरिकै बेस्ट स्टुडेन्ट्स आउँछन्, अनि अभियसली केही न केही त सिक्न मिलिन्छ होइन। अनि धेरैले के भन्छन् भने सेन्ट जेभियर्समा सबजना बेस्ट स्टुडेन्ट्स आउँछन् त्यसैले बेस्ट हुन्छ, तर मेरो केसमा त्यस्तो एक्ज्याक्टली चाहिँ थिएन। म सुरुदेखि एकदम खत्रै पढ्ने टाइपको पनि थिएन। मेन चाहिँ सेन्ट जेभियर्समै कलेजमै हो मेरो टर्निङ पोइन्ट भएको। त्यहाँ चाहिँ के भयो भने एकदम त्यो सुनेको थिएँ नि मैले, सब साथीहरू एकदम खत्रै हुन्छन्, यिनीहरू त टपरहरू, जिल्ला टपर, अब त्यहीँको कलेज स्कुलको टपरहरू नै मात्र पढ्छन् भनेर त्यहाँ त नाम निकाल्न पनि एकदम गाह्रो छ। त्यसैले चाहिँ त्यहाँ मैले सुरुदेखि आफ्नो मेहनत अनुसार पढ्न लागेँ। मैले चाहिँ आफ्नैमा फोकस गरेँ, म आफूभन्दा बेटर के भन्छन् आफ्नो जुन फ्युचर छ त्यसले म पास्ट भन्छ बेटर बनाउँदै जान्छु भनेर चाहिँ फर्स्ट टर्ममा चाहिँ अलिकति बिरामी भएर त्यति राम्रो मार्क्स आएन। त्यो पछि चाहिँ मेरो ग्राफ त एकदम एक्सपोनेन्सियलै थियो, सब एक्जामहरूमा मेरो एकदम राम्रो आयो। र मेन अगेन टर्निङ पोइन्टको पनि मेन जुन थियो नि त्यो चाहिँ सेकेन्ड टर्मको एक्जाम थियो, क्लास 11को सेकेन्ड टर्मको एक्जाम मेरो 3.84 GPA आएको थियो। त्यही पनि म सबभन्दा हाइएस्ट GPA थियो, किनभने त्यति बेलाको सर्ट अफ क्वेसन्स अलिकति टफ भन्न सकिन्छ फिजिक्सको।
अनि त्यसमा धेरैजनाले मलाई चिने, अनि त्यसले गर्दा नै होला मेरो मेन टर्न भएको। त्यो पछि पढ्दै गएँ। अनि म चाहिँ के गर्थेँ भने सपोज कलेजमा केही कुरा पढाइ भयो भने त्यसलाई चाहिँ म घर गएर हेर्थेँ, बरु 5 मिनट हेरे पनि सर पल्टिन्थेँ। मैले चाहिँ के गर्थेँ, क्लासमा चाहिँ केही कुरा कन्फ्युजन भयो भने यो चाहिँ मेरो नराम्रो बानी भयो, सरलाई सोध्नुभन्दा पनि म ठ्याक्क जुन कपी हुन्छ नि त्यसमा मार्जिन तल हुन्छ, माथि एउटा सर्ट अफ रुफ जस्तो ठाउँ हुन्छ नि, त्यहाँ म लेखिदिन्थेँ कि। अनि घर गएपछि त्यहाँ गुगलबाट सर्च गरेर किताबबाट सर्च गरेर लेख्थेँ। त्यसपछि 11मा फलो गरेँ। अनि 11मा अर्को के फलो गर्थेँ भने शनिबार सब जुन विकमा पढाइ भयो त्यसलाई सर हेर्थेँ कपीबाट, क्लासमा चाहिँ भन्थेँ लेखाउँथेँ। अनि बुक चाहिँ म के गर्थेँ, ठ्याक्क आज चाहिँ पढाइ हुन्छ त्यो कुरा चाहिँ सर हेरेर जान्थेँ कि। यो चाहिँ एकदम राम्रो बानी हो, यो चाहिँ एकदम फलो गर्नुपर्छ। आज के के पढाइ हुन्छ, स्पेसली फिजिक्स, केमिस्ट्री र बायो। मेन चाहिँ बायोको हेर्नै पर्छ, किनभने बायो हाम्रो बायो चाहिँ कस्तो छ भने कन्सेप्ट त छ, तर मेन कुरा यो तिमीले रिटेन गर्न सक्नुपर्छ। त्यसको लागि चाहिँ 10-20 चोटि हेर्नुपर्छ, आफै याद हुन्छ। यो म पनि धेरैलाई सोध्थेँ, यार बायो कसरी याद गर्ने, बायो त रट्ने हो भनेर धेरैले भन्थे, तर होइन रहेछ, बायो सर हेर्ने अनि मेन कन्सेप्टतिर फोकस गर्ने हो। अनि त्यसैले हुँदै गयो, राम्रै भयो। अनि 12मा चाहिँ अगेन मेडिकलै पढ्छुतिर लागेँ। अनि 12बाट मैले मक टेस्ट दिन सुरु गरेँ। फर्स्ट मक टेस्ट चाहिँ मैले एउटा स्कलरसिप टेस्ट दिएको थिएँ, त्यसमा चाहिँ मेरो 123.25 आएको थियो, त्यहाँदेखि सुरु भयो 200 मार्क्सको। अनि त्यसपछि मैले नेमको जाँच दिन सुरु गरेँ लगातार 12भरि। त्यो अलिक टाइम पनि मेरो लागि ठ्याक्कै सुइटेबल हुन्थ्यो, दिउँसोतिर हुन्थ्यो। त्यसमा चाहिँ मेरो फर्स्ट चाहिँ 100 मार्क्सकै टेस्ट थियो, त्यसमा मैले लगातार ऱ्याङ्क 1 ल्याएको थिएँ, 84 मार्क्स आएको थियो फर्स्टमा। त्यो पछि 200को सुरु गरेँ, नेममा 130मै मेरो ऱ्याङ्क 1 आएको थियो त्यति बेला। अहिले त 197 ल्याउने पनि हाम्रा एकदम बुद्धिमान व्यक्तिहरू छन्, त्यही पनि उनीहरूले अब त्यहाँ चाहिँ ल्याए, यहाँ चाहिँ खै कसै ल्याउन सकेनन्। अब त्यहीँका विद्यार्थी भएर होला त्यहाँ चाहिँ बढी ल्याउने या नल्याउने, त्यो कुरा छुट्टै हो, त्यो सबले बुझिसक्यो होला, त्यहाँ कसै ल्याए यहाँ कसै ल्याएनन्, त्यसमा मैले धेरै कुरा गर्नु परेन। सो त्यही एक्जाम दिँदै गएँ, मेरो 130, त्यो पछि 140, 150 हुँदै मेरो लास्ट जुन मैले नेममा एक्जाम दिएको थिएँ, सेकेन्ड लास्ट एक्जाममा के भयो, मलाई सब दाईहरूको इन्टरभ्यू हेर्थेँ होइन, उनीहरूले के भन्थे, मैले 12भन्दा अगाडि बोर्ड एक्जामभन्दा अगाडि टेस्ट दिने भए यति आयो, बोर्ड एक्जाम पछि टेस्ट दिने भए यति आयो। अब मलाई थाहा थियो मेरो त राम्रो ऱ्याङ्क आउँछ, मैले त इन्टरभ्यू दिने मान्छे हो म। त्यसैले म के गर्थेँ भने मैले पनि भन्नु पऱ्यो भनेर एक्जाम दिएँ। अनि के भइदियो भने नेमले सहिलो क्वेसन सोधिदियो, एउटा सेटै रिपिट गरिदियो 40वटा बोटनी क्वेसन। अब गाह्रो पऱ्यो, 171.25 आएछ। अब 12मै पढ्ने विद्यार्थीको त्यति आएछ भन्यो भने त गफ लगाए जस्तो हुन्छ। त्यसैले अर्को हप्ता फेरि दिएँ, त्यो हप्ता के भयो, एकदम गाह्रो सोध्थ्यो, 156 मात्र आयो। त्यहाँ 168 आएको मान्छे गाह्रो क्वेसनमा अहिले एकदमै नयाँ क्वेसन सोधेर 156 आयो, यो पनि भन्न मिल्दैन जस्तो भयो। अनि छोडिदिएँ मैले जाँच दिन। त्यसपछि बोर्ड एक्जाम पनि आयो। अनि बोर्ड एक्जाममा के गरेँ भने मैले इभन बोर्ड एक्जामको लागि मेरो सिलेबस कम्प्लिट थिएन कि, मैले लास्ट डेसम्म पनि पढ्दै थिएँ। किनभने सुरु सुरुमा मैले के गरेँ भने किताबहरू पढेँ, अब्जेक्टिभ पिसिबी पढेँ मैले त्यो किताब, किनभने मैले धेरै युट्युबमा पनि हेरेको थिएँ कि त्यो किताब राम्रो छ, त्यसमा चाहिँ एमसिक्यूहरू धेरै दिएको छ इन्डियन किताबहरूबाट पनि लिएर। सो मैले त्यो पढेँ, राम्रै थियो। मलाई एमसिक्यू गर्न टाइम लाग्दैन थियो, त्यो एमसिक्यू चेक गर्ने चाहिँ सोल्युसन अलिअलि मिस्टेक कपी टाइप बनाउनमा त यति एक दिनै ल्याउँथ्यो लाग्थ्यो होइन।
एकदम धेरै टाइम लाग्छ।
त्यो बुक राम्रै छ। अनि मिस्टेक कपीको कुरा गर्नुपर्दा चाहिँ मैले 12मा चाहिँ मक टेस्टको बनाएन, किनभने मलाई थाहा थियो यस्तो क्वेसनहरू सोध्ने भए पनि छैन, मलाई त्यति बेलादेखि थाहा थियो। सो मैले 12मा बनाएन, किनभने नेमको क्वेसन अलिकति वान लाइनर टाइपको हुन्थ्यो, अभियसली कम्पिटिसन छ र क्वेसन त्यस्तो स्ट्यान्डर्डमा लागेन, सो मैले बनाएन। अनि 12 पछि चाहिँ रेगुलरली बनाएँ मैले, 24 मेदेखि अराउन्ड सेप्टेम्बर 1सम्म बनाएँ। त्यो पछि चाहिँ बनाउनतिर लागेन। त्यो पछि मैले के गरेँ, जे मेरो दिमागमा आउँथ्यो नि यो त सोध्छ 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 जस्तो लाग्थ्यो, लेख्थेँ। कहिलेकाहीँ फोन चलाउने बेला पनि याद आउँथ्यो, गुगल गर्थेँ, स्क्रिनसट गर्थेँ। त्यस्ता मेरो मलाई लाग्छ 300-400वटा स्क्रिनसट छ होला, अहिलेसम्म हेरेको छैन। एन्ड मेसेन्जरमा पनि म आफैले मेसेज गर्थेँ कि यो कुरा हेर, यो कुरा हेर, यो सोध्छ सोध्छ भनेर। अनि बुकमा पनि हाइलाइट गर्थेँ कि म C 2026 sure question sure question भनेर यति स्योर क्वेसन बनाएँ। त्यो कुरा फरक हो कि त्यसबाट कुनै पनि सोधेन। त्यो मेरो लक पनि होला केही होला, सहीले सोध्यो, फाइदै भयो। सो त्यही हो मेन त, मक टेस्टहरूमा राम्रै आउँदै गयो र कन्फिडेन्स पनि बुस्ट भयो। सुर्दै लागेकै थियो राम्रै ऱ्याङ्क आउँछ होला। अनि अब लास्ट लास्टमा त लकले पनि फेभर गर्नुपर्छ, ऱ्याङ्क वानै आयो, त्यसको लागि खुसी छु।
सो तिमीले 11मा कुन कुन कन्टेन्टहरू युज गर्यौ सिईको लागि? त्यो बेला मात्र सिईको लागि पढ्थ्यौ कि एमबिबीमै मोर फोकस थियो, सिईको लागि खासै त्यो केही गरेनौ 11मा? धेरै स्टुडेन्टले सोध्छन् कि त 11मा के गरौँ भनेर। 11को कन्टेन्ट नै हार्ड हुन्छ क्या एज कम्पेयर, किनकि 10बाट त 11मा त्यो अलिक गाह्रो पर्छ।
हो,
सो त्यसको विचारमा तिमीलाई के लाग्छ, 11को स्टुडेन्टले त्यसमा सिईमा फोकस्ड हुनुपर्छ कि?
ओ 11को चाहिँ यस्तो हो, 11 चाहिँ अलिकति गाह्रै छ, किनभने स्पेसली धेरैलाई फिजिक्स गाह्रो लाग्छ। मलाई चाहिँ बायो धेरै गाह्रो लागेको थियो, किनभने मेरो मेमोरी त्यति स्ट्रङ पनि छैन सुरु सुरुमा। सो मेन चाहिँ के हुन्छ भने 11मा मलाई पनि धेरै भाइहरूले जुनियरले मेसेज गरेको थियो, त्यस्तो पनि एड गर्न मन लाग्यो मलाई। हेर मैले मेसेज देखाएको छु, म एकदम आफ्नो फ्री टाइम हुने बेला रिप्लाई गरिहाल्छु, जेन्युन मेसेजमा एकदम रिप्लाई गर्छु। So you can ask for help for that, not even juniors, कोही ड्रप लिन चाहन्छौ, फेरि केही अटेम्प्ट लिनु छ कि केही कन्फ्युजन छ भने 11 12 जुन क्लासमा छौ कि ड्रप लिँदैछौ, मेसेज गर्न मिल्छ, म एकदम जेन्युन आन्सर दिन्छु। केही कन्फ्युजन छ भने सोध्न मिल्छ। So going back on the topic, so 11मा चाहिँ एज सच सीको लागि पढ्ने थिएन, तर मैले चाहिँ कलेजको लागि जुन कुरा पढेँ नि त्यो समहाउ सीलाई काम लाग्यो कि जुन नलेज तिमीले गेन गर्छौ त्यो काहीँ न काहीँ काम लागिहाल्छ कि। Knowledge never goes to waste. 11मा पढेको सीमा काम लाग्यो, सपोज अब केही मैले धेरै एक्स्ट्रा कुरा पढेँ, इन्डियाको पनि कोर्स पढेँ भने मैले पछिलाई पनि काम लाग्न सक्ला मेडिकलमा, जस्तै पेडिग्री एनालाइसिस काम गर्न सक्ला। सो त्यसमा चाहिँ के भन्छ भने 11मा मैले मेन टेक्स्ट बुक चाहिँ के हो भने हाम्रो कलेजको एकजना सर हुन्थ्यो ब्रजेश श्रेष्ठ सर, अहिले पनि हुनुहुन्छ, मतलब उनले चाहिँ के भन्नुहुन्थ्यो भने म तिमीहरूलाई बुक लिस्ट दिन्छु, 4-5वटा किताब दिन्छु, एकजना साथीले चाहिँ एउटा किताब पढ्ने, अर्कोले एउटा, र सबले चाहिँ मिलेर सब किताब पढ्नुपर्छ, किनभने बढी नलेज तिमीले धेरै किताबहरू पढेर एकदम कन्फर्म हुन सक्छ भन्नुहुन्थ्यो होइन। यो चाहिँ मैले फलो गरेन, रिग्रेट छ, तर म एकदम सजेस्ट गर्छु यो चाहिँ एकदम फलो गर। सो पब्लिकेसन सब उस्तै उस्तै हो, तर the books that I use त्यो चाहिँ म भन्छु सब उस्तै उस्तै हो है, तर मैले युज गरेको चाहिँ म भन्छु 11 12मा एउटै युज गरेँ हो। फिजिक्समा चाहिँ प्रिन्सिपल अफ फिजिक्स आइएम पब्लिकेसनको, केमिस्ट्रीको चाहिँ modern chemistry by Asmita publication, and बायोको चाहिँ टेक्स्ट बुक अफ बायोलोजी विद्यार्थी पब्लिकेसनको। यसमा के थप्न चाह्यो भने बायोको चाहिँ 11को एकदम पर्फेक्ट छ टेक्स्ट बुक अफ बायोलोजी, बेस्ट किताब म भन्छु हाम्रो लागि अहिलेको लागि। तर 12मा चाहिँ बोटनी अलिकति त्यस्तो मिस्टेक धेरै छ क्या। यो चाहिँ you can use principles of biology Asmita पब्लिकेसनको हो।
त्यसको बोटनीको एकदम पोर्सन राम्रो रहेछ क्या। मैले पुरै त्यो म पनि त्यो सबले त्यही रेकमेन्ड गर्छु क्या। त्यो विद्यार्थी पब्लिकेसन त जुलोजी त एकदम राम्रो रहेछ क्या, 11को 12को पनि, तर बोटनीको लागि स्पेसली त्यो एकदम बेस्ट रहेछ क्या अस्मिताको।
हजुर हो, त्यसमा एमसिक्यू पनि भएछ, थ्योरी पनि राम्रो छ। अब मैले चाहिँ किन पढेन भन्छ भने मैले चाहिँ धेरै युट्युबबाट पढ्थेँ, सो किताबमा जुन थियो ठिक लाग्थ्यो, अनि क्लासमा पनि सर म्यामहरूले अभियसली जुन करेक्ट कुरा छ कन्फर्म गरेरै पढाइन्थे, सो त्यस्तो कन्फ्युजन भएन। र जे मिसअन्डरस्ट्यान्डिङ थियो अब 12 पछि एकेएम सरले सब क्लियर गर्नुभएको थियो, सो फर मी मैले चाहिँ पढेन, तर एकदम सजेस्ट गर्छु। सो एक्स्ट्रा मटेरियल भन्नुपर्दा चाहिँ एउटा स्ट्यान्डर्ड किताबहरू भन्नुपर्दा यो चाहिँ धेरैले मेसेज पनि गएको छ नि यो कहाँबाट किन्ने भनेर। हेर यो मैले जस्ट भने हो, मैले कुनै कुनै कन्ट्रोभर्सियल पोइन्टको लागि चाहिँ जस्ट एकचोटि हेर्थेँ कि यो पोइन्टको लागि मात्र, त्यो हजार पेजको किताब म एक दुई पेजको लागि मात्र हेर्थेँ, गनेर एक दुई पेज। सो त्यसमा चाहिँ फिजिक्सको लागि चाहिँ the best authentic book concept of physics HC Verma. यो एकदम पढ्ने चाहिँ होइन, यो आइआइटी एडभान्ससम्म लाग्ने किताब हो। फेरि मैले भन्यो भनेर यो पढ्यो भने न त तिम्रो बेसिक्स क्लियर हुन्छ, न त एडभान्स बिचमा अड्किन्छौ, पेन्डुलम जस्तो कहिले एक्सट्रिम कहिले मिन भएर गाह्रो पर्ला। सो जस्ट कन्ट्रोभर्सियल क्वेसनहरूको लागि हेर्न सक्छौ। अनि केमिस्ट्रीको लागि चाहिँ कन्सेप्चुअल केमिस्ट्री एसके जैन, यो बुक चाहिँ धेरैलाई थाहा नहोला, नपढे पनि हुन्छ, तर मैले हेरेको छु भनेर भनेको हो। यसमा एकदम सब थ्योरी छ, जुन तिमी जुन पनि इन्स्टिट्युटको मोड्युलको थ्योरी हेर्छौ यसमा सब छ, इभन डबल छ त्योभन्दा। सो यो चाहिँ धेरै पुरानो किताब थियो मसँग, 2001 एडिसनको थियो, नकिने पनि हुन्छ, जस्ट भनिदिएको, म हेरेको थिएँ, राम्रो छ, अथेन्टिक किताब। र बायोको लागि चाहिँ ट्रुम्यान्स बायोलोजी, एलिमेन्ट्री बायोलोजी, अल्दो इन्डियाको बायोको कोर्स हाम्रोभन्दा अलिक सहिलो छ, एकदम अफ टपिक छ, तर यो बुक एकदम राम्रो छ, अथेन्टिक बुक छ। Specially cell cytology, physiology, genetics, biotech र ह्युमन फिजियोलोजी यस्तो टपिक्सहरू चाहिँ एकदम राम्ररी कभर भएको छ। सो केही केही पोइन्टहरूको लागि चाहिँ हेर्न सक्छ, तर बायोको लागि चाहिँ तिमीहरू सकेसम्म चाहिँ एकदम एक्सपिरियन्स टिचरहरूबाट चाहिँ कुरा गर सकेसम्म। मैले पर्सनली रिकमेन्ड गर्ने दुईवटा चिज मात्र, बोटनीमा अरुण कुमार महासेठ सर, उनलाई क्वेसन सोद्धा उनले चाहिँ एकदम एकुरेट बेस्ट आन्सर दिन सक्नुहुन्छ। उनले इन्टायर बोटनी एकदम कम टिचरहरूले इन्टायर बोटनी दिन सक्छन्, एकदम यति कमन कुरा हो, त्यही पनि रेयर भइसकेको छ। र जुलोजीमा चाहिँ Vijay Shankar Mishra sir, BSM sir, उनलाई पनि म एकदम मेसेज पठाउँथेँ, उनले रिप्लाई गर्नुहुन्थ्यो। सो उनलाई पनि के भन्छन् कन्ट्रोभर्सियल क्वेसनमा चाहिँ अप्रोच गर्न सक्छौ। र अब मेन जुन जति इन्स्टिट्युटहरूको मैले कन्ट्रिब्युसन भन्थेँ त्योभन्दा 10 टाइम्स बढी कन्ट्रिब्युसन चाहिँ मैले युट्युबबाटै पाएको हो, त्यहीँबाट मेरो पढाइ भएको हो। र मेन चाहिँ फिजिक्सवालाबाटै, फिजिक्सवालाको नयाँ लेक्चर धेरै छन् होइन, नयाँ लेक्चर म क्वेसनतिर बेस्ड छ कि, र क्वेसन अलिकति तिमीलाई क्वेसनबाट चाहिँ +2 र एनबीलाई कनेक्ट गर्न सकिँदैन है। त्यो अहिले नयाँ निटको PYQ र इम्पोर्टेन्ट क्वेसनहरू पढाउँछन् नि, त्योभन्दा पनि पहिलाको भिडियोहरू व्हाइट बोर्ड लेक्चर, एकदम जस्तै धेरैलाई गाह्रो हुन्छ एनइबी र सीलाई कसरी कनेक्ट गर्ने। सो अलक पाण्डे सर हुनुहुन्छ, उनको चाहिँ फिजिक्सवालामा हेर्न सक्छु, एकदम मिलियनमा मिलियन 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 भ्युज छ सब भिडियोजमा। अनि एकदम सेन्ट जेभियर्सका स्टुडेन्ट्स, धेरै स्टुडेन्ट्स, इभन आइओएममा पढ्ने दाईहरू होलान्, इभन मेरै ब्याचका धेरै साथीहरूले मलाई सोध्थे कहाँबाट पढ्ने, म पठाइदिन्थेँ लिङ्क, फिजिक्सवाला हेर, फिजिक्सवाला हेर, फिजिक्सवाला हेर, फिजिक्सवाला हेर। सो त्यो हेर्न सक्छौ, त्यसले प्लस टू सी एकदम कनेक्ट हुन्छ है। त्यहाँ तिमीले जुन के भन्छन् प्लस टूमा जुन डेरिभेसन आउँछ नि त्यहाँ एकदम हुन्छ कि। अनि सो फिजिक्सको लागि चाहिँ म के रेकमेन्ड गर्छु, ओल्ड व्हाइट बोर्ड लेक्चर्स। केमिस्ट्रीमा अब केमिस्ट्रीका तिन भाइ छन्, तिनै आफूतिरका छन्। So physical chemistry again Alakh Pandey सरकै old white board lectures. Inorganic chemistry चाहिँ मलाई लाग्छ युट्युबभन्दा पनि यो चाहिँ आफै पढ्न बेटर होला, किनभने मोस्टली इनअर्ग्यानिक केमिस्ट्री हो, कन्सेप्ट धेरै छ इनअर्ग्यानिक केमिस्ट्रीमा, तर हामीले सोध्ने भनेको mostly data based information, memory बेस्डै सोध्ने हो। सो यो चाहिँ आफै जहाँबाट ठिक लाग्छ किताबबाट मोड्युलबाट मिलाएर एउटा नोट चाहिँ म त्यति बनाउँदैन थिएँ। इनअर्ग्यानिक केमिस्ट्रीको लागि चाहिँ मैले एउटा नोट बनाएको थिएँ 12 पछि, र मलाई लाग्छ त्यसबाट त धेरै क्वेसन आएन, पास्ट क्वेसनै बढी आयो, तर के थाहा अर्को वर्ष आउन सक्छ होइन, डराउन चाहन्न। तर अनि इनअर्ग्यानिक केमिस्ट्री भयो। अर्ग्यानिक केमिस्ट्री चाहिँ एउटा उम्मिद ब्याच छ, त्यसमा चाहिँ पङ्कज सर हुन्छ फिजिक्सवालाकै, उनले वान सर्ट भिडियो छ, वान नामको वान सर्ट हो, त्यति तिमी इन्स्टिट्युटमा त्यति पढाइ हुँदैन है, नामको वान सर्ट हो त्यो, इन्स्टिट्युटमा तिम्रो फुल कोर्समा त्यति पढाइ हुँदैन, पढाइ भए पनि बुझ्दैनौ तिमी, डिटेल पढाउँछन् हो।
डिटेल नै पढाउँछ नि। मैले नि वान सर्ट त्यसको उम्मिद ब्याचको धेरै नै लेक्चर हेरेँ हो क्या। अनि इभन अरू टपरहरूले पनि हेरेँ भने जस्तै यो भाइले अथेन्टिक बताइरहेछ नि कि फिजिक्सवालाबाट पढ्ने क्या सबै लेक्चर, मतलब म पनि 12मा आउँदाखेरि त्यही फलो गर्थेँ कि अथेन्टिक। अनि इन्ट्रान्स, इभन इन्ट्रान्सको बेला पनि के त्यो उम्मिद ब्याचको लेक्चर एकदम धेरै हेरेछौँ हामीले पनि।
सो त्यही भयो, अर्ग्यानिक केमिस्ट्री इन 20 days भन्ने प्लेलिस्ट छ, आरामले पाइहाल्छौ। सो केमिस्ट्री भयो। Now going on to biology. So zoology again दुईवटा छ, जुलोजीमा पनि एउटा छ एनिमलतिरको, एउटा ह्युमनतिरको होइन। 11को म इन्टायरली एनिमल जुलोजीतिरै छ, र म त मान्छे पनि एनिमल हो, तर प्योर जुलोजी भनौँ न, प्योर जुलोजी र एउटा human zoology. So human zoology बाहिर 12मा छ होइन। सो 12को टपिक चाहिँ म अगेन फिजिक्सवालाकै उम्मिद ब्याचको त्यहाँ दुईवटा छ, एउटा चाहिँ टिना म्याम पनि भन्छन् धेरैजनाले हो, तर मैले चाहिँ त्यो हेरेको थिएन, त्यो हुन पनि सक्ला राम्रो, तर मैले हेरेको चाहिँ म सजेस्ट गर्छु भनेको चाहिँ मनिष दुबे सरको छ वान सर्ट।
टिना चोपडा म्याम
अगेन त्यो नामको वान सर्ट हो, उनले यति डिटेलमा, तर इन्डियामा चाहिँ अलिकति फिजियोलोजीतिर बढी फोकस गर्छ, तर हाम्रोमा एनाटोमी बढी सोध्छ, र एनाटोमी मलाई लाग्दैन बुझाउनु पर्छ, त्यो मोस्टली अलिअलि रिमेम्बरिङ टाइपको हो, सर हेर्दै जाने याद हुन्छ।
डिटेल नै पढाउँछ सर।
तर जस्तै यो वर्ष सोधिदियो थ्रेसोल्ड म्याक्सिमम र रिअब्जर्प्सनको बारेमा क्वेसन सोध्यो नि, अब यो त फिजियोलोजी एकदम डिटेल्ड क्वेसन हो नि। अर्को क्वेसन के सोध्यो, which gastric cell indirectly helps in erythropoiesis, यो एकदम कन्सेप्चुअल क्वेसन, धेरैले त कसैले सोधे छोडे, कसैले तुक्का लगाए, कसैले त रङ लजिकले मिलाएको छन् कि। धेरैले लजिक के दियो भने प्याराइटल सेललाई छ होइन आन्सर, प्याराइटल सेलले क्यासल इन्ट्रिन्सिक फ्याक्टरमा आउँछ, त्यसले भिटामिन B12 absorption गर्छ र त्यसले चाहिँ एनिमिया बचाउँछ होइन। तर त्यो करेक्ट आन्सर कतै होइन नि, इराइथ्रोपोएसिस होइन नि त त्यो, मेन त एचसिएलमा आउँछ, एचसिएलले Fe3+बाट 2+मा आउँछ, Fe2+ एब्जर्भेबल हुन्छ, सो हेमोग्लोबिन बन्छ, आरबिसी इन्डाइरेक्टली भन्यो नि त।
त्यहाँबाट आइरहेछ।
सो त्यस्तै कुराहरू कसरी थाहा पाउँछौ तिमी, कन्सेप्चुअली पढेर थाहा पाउँछौ। त्यो मोड्युलहरूको लाइनहरू त्यो हेभी हेभी लाइन रट्न सकिँदैन कि दाइ। मैले झन् अब हामी अलि डेभिएट भयो होइन, मैले चाहिँ के गरेको थिएँ भने ठ्याक्क जुन एक्जामको डे छ नि, एक्जामको डेको कुरा गर्नुपर्दा मैले छिटै पुगेको थिएँ कि। अनि मेरो एक्सपिरियन्स के थियो भने म बिर्सेर एउटा क हुन्छ एउटा ख हुन्छ नि, ब्लक ए ब्लक बी, म बिर्सेर चाहिँ ब्लक एको डोरमा गएको थिएँ होइन।
ब्लग।
अनि बा पनि चिन्ताका साथ, म पनि चिन्ता, एकदम हतारी होइन। अनि मेरो के भयो भने त्यहाँ पानी परेको थियो त्यो दिन, एडमिट कार्ड एकदम भुइँमा झऱ्यो कि, माटो लाग्यो, अलिअलि फोटोमा पनि लाग्यो, तर म आत्तिएन, त्यति आत्तिएन। मेरो बाबा पनि हिजो भन्दै हुन्थ्यो कि तेरो त त्यो दिन एडमिट कार्ड झरेको त आत्तिएनस् भन्नुभयो, त्यसै पनि तेरो राम्रो भयो होला भन्नुभयो होइन। सो त्यही आत्तिनु भएन, अनि मानिहाल्यो उनीहरूले, मेरो फोटो देखिएकै थियो। अनि ब्लकमा गएँ, त्योपछि म छिटो निस्केँ। म एउटा कप मैले के सुनेको थिएँ भने हामीले त्यहाँ सेन्टरभित्र छिरिसकेपछि पनि 1-2 घन्टा पढ्न पाइन्छ सुनेको थिएँ, गलत सुनेको रहेछु है, त्यो मिल्दैन रहेछ। अनि म मिस्टेक कपी लगाएको थिएँ होइन, त्यसमा के के ल्याएको थिएँ डेटाहरू के 21% अक्सिजन लिन्छौ, 16% फाल्छौ, रेस्पिरेटरी क्यापासिटिज, हार्टले कति पर्सेन्ट कसलाई दिन्छ के दिन्छ, सब कुरा लेखाएको थिएँ। सोध्न केही सोधेन, त्यस्तो धेरै डेटा सोध्दैन रहेछ है, धेरै के साइन्टिस्टको नाम त सोधेको छैन हाम्रो एमबिबिएसमा। मैले सुनेको थिएँ कि बिडिएसमा एबिओ ब्लड ग्रुपिङ कसले डिस्कभर गरे सोधेको थिएँ, त्यो त जेनरल कलेजकै
तर उता पनि सोधेको थियो कि लास्ट टाइम पनि पिसिआर कसले डिस्कभर गरेछ भन्ने, त्यस्तो त्यस्तो क्वेसन सोधिरहेको थियो कि पहिला।
हो।
अब यो एमएससीको प्याटर्न हामी त्यो डिस्कभर गर्न सकिँदैन क्या।
अब त्यो एकदम के के हुन्छ थाहा हुँदैन। बोटनीमा चाहिँ मैले चाहिँ तरुण सरको प्लेलिस्ट हेरेको थिएँ होइन 11-12मा, तर 12 पछि चाहिँ मैले एकदम क्लास 11को फर्स्ट टपिक साइटोलोजीदेखि 12को लास्ट टपिक बायोटेकसम्म प्योर एकेएम सरबाट पढेको हो, उनकै प्राइभेट लेक्चर लिएर। And he teaches the best.
That's all I can say.
किन बायोडाइभर्सिटी इन्डियाबाट पढेर काम छैन कि, अब डिटेलमा पढ्नुपर्छ कि नेपालमा आउनु, जस्तै ह्युमन फिजियोलोजी त इन्डियन भिडियो हेरेर पुरै that will be best के, तर बोटनीको लागि I don't think त्यो इन्डियन भिडियो हेल्प गर्छ कि त्यो।
हो। हो, अनि यो चाहिँ कम भयो होइन, बढी भयो एकाडेमिक बायोटेक र जेनेटिक्स त्यहाँ यस्तो धेरै छ। अनि त्यो तिनीहरूको राम्रो पक्ष हो त्यो टपिक त इभन अहिले एमबिबिएसमा पनि काम लाग्छ नि।
धेरै एडभान्स पढाउँछन्। त्यो पेरियोडिकहरू त यहाँ पढ्नुपर्छ कि तिमीले पढ्यौ भनेर हो।
हो, त्यो कुरा हाम्रो सिलेबस पनि अलिक चेन्ज हुनु पऱ्यो, जे जे पछि पनि काम लाग्छ त्यस्तो कुरा सोध्नु पऱ्यो नि।
लाइक तिमीले के लाग्छ भाइ, यो एमइसीको जुन कन्टेन्ट छ, सिलेबस प्याटर्न छ, जुन इक्जाम प्याटर्न लिइरहेछन्, इभन त ओएमआर पनि दिँदैन, तिमीलाई क्वेसन कस्तो आउँछ त्यसको बारेमा केही इन्फर्मेसन छैन, डिटेल वाइज केही सिलेबस छैन, न बुक छ फिक्स्ड।
अब
इभन इक्जाम दिएर जुन स्टुडेन्ट आइरहेछ नि, they are unsatisfied with the result के। उसले कसरी थाहा लाग्छ कि तिमीले यही गरेछौ त्यही भएर तिम्रो रिजल्ट यस्तो आएको हो क्या। सो त्यसको लागि अथेन्टिसिटी नै छैन क्या एमइसीमा। सो मेरो विचारमा के छ, लाइक एमइसी निड अपडेट के। सो तिम्रो यो कुरामा के पर्सपेक्टिभ छ?
यो कुरा मैले पनि सुरुदै सोचेको थिएँ, किनभने जब मैले एमइसीको ग्रिड हेरेँ नि, त्यो ग्रिड पनि अलिकति इल डिफाइन्ड छ कि। त्यहाँ भनेको छ जस्तै म के भन्छन् फिजिकल केमिस्ट्रीबाट 18 क्वेसन सोध्छु होइन, फिजिकल केमिस्ट्री भएन, फिजिकल केमिस्ट्रीमा त अब त्यसले जे पनि त सोध्न मिल्यो, अब इन्डियाको सिलेबस सोध्न मिल्यो, आइबी सोध्न मिल्यो, ए लेभल सोध्न मिल्यो, प्लस टू सोध्न मिल्यो, स्पेसिफाई छैन नि त। म सपोज भोलिमेट्रिक एनालाइसिसबाट सोध्छु, एनइबीको सिलेबसमा छ यतिसम्म छ, यतिसम्म सोध्छु, त्यतिसम्म सोध्छु। अप टु सम एक्सटेन्ट यो कुरा राम्रो हो, किनभने जसले के भन्छन् के सोध्छ थाहा हुन्न नि, त्यो मान्छेले पनि राम्रो ल्याउन सक्छ भने त्यसले अभियसली रिसर्चमा धेरै राम्रो काम गर्न सक्छ होइन। तर एटलिस्ट ग्रेडमा चाहिँ अलिक स्पेसिफाइड चाहिँ हुनु पऱ्यो, एउटा त्यो भयो। अनि अर्को क्वेसनको बारेमा भन्नुपर्दा चाहिँ यो वर्षको जस्तै मैले एक्जाम दिएँ, म पनि के फिल भयो भने क्वेसन अलमोस्ट एररलेस थियो। एउटा चाहिँ सानो मिस्टेक चाहिँ के थियो भने, सानो भन्दा पनि मेजर मिस्टेक पनि भन्न सकिन्छ, अप्सनमै गल्ती थियो। एउटा म्याटको क्वेसन थियो डिरेक्सनको बारेमा, so north east south west हुनुपर्थ्यो अप्सन। त्यसमा चाहिँ के थियो भने स्याडोवाला क्वेसन थियो, एउटा वेस्ट अप्सन चाहिँ दुई दुई रिपिट भएको थियो होइन। त्यसले ठुलो डिफ्रेन्स त पारेन, किनभने आन्सर त नर्थै थियो। तर अलिकति यो अलिक मिस्टेकै भयो जस्तो लाग्यो उनको पार्टबाट। सो एमइसीले किन क्वेसन पेपर रिलिज गर्दैन भन्ने कुरा त कसैलाई थाहा छैन, तर जस्ट मेरो पर्सपेक्टिभबाट मेरो दुईवटा ओपिनियन के छ भने किन पब्लिस गर्दैन भन्ने कुरा चाहिँ एउटा चाहिँ के होला भने यिनीहरूले पब्लिस गर्यो भने त हामीलाई एक्ज्याक्ट वर्डिङ थाहा पाउँछ नि क्वेसनको, यिनीहरूले कुन वर्डिङ दिएको छ, कुन अप्सन दिएको छ, कुन अर्डरमा अप्सन दिएको छ, कसरी दिएको छ, फुल स्टप कमा सब थाहा हुन्छ नि त। अनि हामीले कुन सोर्सबाट क्वेसन निकालेको छ, अल्दो अहिले त धेरैजनाले हालेका छन् इन्डियन पास्ट क्वेसन आएछ भनेर, यति इभन मेमोरी बेसबाट यदि थाहा हुन्छ भने त जब हामीले क्वेसनै युज गर्दै भने त सब थाहा पाउलान्। अनि यसरी त सब केही कुरा लुकाउनलाई पनि हुनसक्ला। मेरो स्पेकुलेसन है यो, एक्चुअल होइन है, जस्ट मेरो ओपिनियन हो। एउटा त्यो होला कि त अर्को के हुन सक्ला भने sort of past question repeat भएको छ र पछि पनि होला भएर पनि होला। जस्तै उनले त्यो क्वेसन रियुज गर्यो भने त अर्को वर्ष पनि सेम सोध्यो भने त भएन नि त, किनभने अलरेडी वर्डिङ त्यो ब्याकग्राउन्ड पनि आएको छ, मेन क्वेसन पनि आएको छ, अप्सन पनि रियुज भइसक्यो भने त अर्को बेला त कन्फ्युज हुने त चान्सै भएन। जस्तै यो बेला पनि कति धेरै पास्ट क्वेसन रिपिट भएको थियो। फिजिक्समा चाहिँ युनिक क्वेसन थियो, तर केमिस्ट्री स्पेसली इनअर्ग्यानिक त अलमोस्ट पास्ट क्वेसन थियो र त्यही मेन हो। र अर्को कुरा के भने ओएमआरको बारेमा, जस्तै अरू ठाउँमा पनि यस्तो ओएमआरका एक्जामहरू, कम्पिटेटिभ एक्जामहरू, इभन मेडिकल इन्डियामा भने निटमा चाहिँ के गर्छन् उनीहरूले चाहिँ क्वेसन पेपर रिलिज गर्छन्, आन्सर की रिलिज गर्छन् र मेन कुरा के गर्छन् भने हामीले त्यहाँ बोनस क्वेसन भन्ने हुन्छ कि सपोज कुनै हामी साइड डिससेटिस्फाइड थियो आन्सर छ भने हामीले त्यहाँ रिट लेख्न मिल्छ कि सपोज त्यो जुन निटको कमिसन छ नि एनटिए, नेसनल टेस्टिङ एजेन्सी, त्यसले हामीले लेख्न मिल्छ कि यो क्वेसनको आन्सर यो किन राखेको, मलाई त यो लाग्छ, अलिक प्रुफको साथ एभिडेन्सको साथ राख्यो भने उनीहरूले आन्सर गर्छन्। र बोनस क्वेसन भनेको सबलाई जे लेखाएको छ भने पनि मार्क्स दिने टाइपको। र अर्को के हो भने कुनै कुनै कन्ट्रोभर्सियल क्वेसन छ भने दुईवटा आन्सर पनि राखिदिएको छन् कि तिनीहरूले। जस्तै लास्ट इयर एउटा पेडिग्री एनालाइसिस कतिचोटि भनिसक्यो मैले, क्वेसन भएको थियो, एकदम कन्ट्रोभर्सियल भएको थियो कि त्यसको 1/4 पनि आन्सर आउने, 1/2 पनि आउने, खै कसरी। तर अब कसैले केही भन्ने कसैले के भन्ने भएर निटले चाहिँ 1/4 1/2 दुइटैलाई बी अर सी भएर आन्सर कि रिलिज गरेको छ कि। अब यस्तो कुरा नेपालमा पनि हाल्नुपर्ने जस्तो मलाई लाग्यो कि। जस्तै यो वर्ष पनि सोध्यो लाइफ सेभिङ हर्मोन के हो, यो अब मार्केटमा एकदम हल्ला चलेको क्वेसन, सबले भन्छ एड्रेनालिन हो एड्रेनालिन हो, तर जहाँसम्म मलाई लाग्छ मैले चाहिँ एल्डोस्टेरोन लगाएको, एकदम सोचेर एकदम सोचेर लगाएको एल्डोस्टेरोन, र एमइसीले के आन्सर दियो मलाई थाहा भएन, तर मेरो अनुसार आन्सर चाहिँ एल्डोस्टेरोन नै हो। अब पछि आउने जुन पास्ट क्वेसनका किताबहरूमा आउँछन् नि लेखकहरूले, उनीहरूले एड्रेनालिन नै आन्सर राख्छन्, तर केही गरी अर्को वर्ष पनि यही क्वेसन सोध्यो भने मेरोमा विश्वास र एल्डोस्टेरोन नै आन्सर लेख है, यो चाहिँ मेरो ओपिनियन हो। अब मान्छ भने मान, मान्दैन भने अब घाटा हुनसक्छ, त्यही हो।
र ओएमआर चाहिँ रियुज गर्नु पऱ्यो, एउटा ओएमआर रियुज गर्नु पऱ्यो। र यो बेला चाहिँ झन् मैले लापरवाही कहाँ देखेँ भने यो बेला सिम्बल नम्बरको साथ रिजल्ट हालिदिएको छ कि, जस्तै हजुरको पालामा नाम पनि थियो नि त, अलिकति त डबल चेक पनि हुन्छ नि, पछि टियर वाइज दिएको थियो।
हाम्रो त सब्जेक्ट वाइज पनि डिस्ट्रिब्युसन थियो मार्कको।
अब यति छिटो त आएको छैन, मेबी आउन पनि सक्ला होइन, त्यो मेबी पछि उनीहरूले केही दिनपछि हाल्लान्, त्यसको कुरा नगरौँ। तर मेन चाहिँ के छ भने एउटा आन्सर कि दिनु पऱ्यो र केही गरी हामीले if you are dissatisfied with the answers हामीले त्यो सर्ट अफ एउटा पेटिसन फाइल गर्न मिल्छ कि यो किन आन्सर राखेको, यसको हुन नसक्ला भनेर एउटा सर्ट अफ डिस्कसन त हुनु भयो नि त। किनभने धेरै क्वेसन यस्तो कन्ट्रोभर्सियल क्वेसन सोधिराखेका हुन्छन् र यसले गर्दा विद्यार्थीहरू पनि अन्यलमा हुन्छ कि हामी कुन कसको भनेको भनौँ, कोही भन्छन् होइन मेरो अनुसार यही हो आन्सर, कोही केही भन्छन्। एउटा
त्यही त, उसले अथेन्टिक एन्सरै निकाल्दै छैन कि।
हो
हाम्रो त एउटा सिटिजन भएको नाताले we have right to information के, त्यो इन्फर्मेसन त दिनु पऱ्यो नि। एकदम म्याक्सिमम् स्टुडेन्ट डिसेटिस्फाइड छन् कि ऊ आफ्नो मार्क्ससँग। जो स्टुडेन्ट एकदम राम्रो पर्फर्म गरेको थियो मक टेस्टमा, त्यसको मक त्यो इक्जाम कसरी बिग्रिहाल्छ? जुन कि पहिलादेखि नै टप गर्दै आइरहेको थियो, उसको इक्जाम बिग्रेछ क्या। अनि त्यो स्टुडेन्टले अब के गर्न सक्छ? लाइक उसले त अब थाहा पनि छैन, जे छ एमइसीले गर्यो, उसको डिसिजनले एक्सेप्ट गर्नु पऱ्यो न। उसले रिजल्ट आफूले त्यो फिल गरेको ओएमआर हेर्न पाइरहेको छ, कमसेकम त्यो ओएमआर फिल गर्नको तलको पेपर त त्यो कार्बन पेपर राखेर दिनु नि, त्यो त्यसको एन्सर कि रिलिज गरिदिनु पऱ्यो नि, कि पछि जुन स्टुडेन्ट डिसेटिस्फाइड छन् उसले हेरिहालोस् कि मैले यही बब्लिङ गरेको छु, यो मेरो कारणले रङ भएको छ क्या। सो यो जिम्मा चाहिँ कसले लिन्छ? अहिले चाहिँ धेरै स्टुडेन्ट आफ्नो मार्क्ससँग एकदम डिसेटिस्फाइड छन् कि। अनि इभन एमइसीको जुन अहिलेसम्म 5 साल 6 साल जति इक्जाम दियो नि, रिटोटलिङको रिजल्टमा एकजना स्टुडेन्टको पनि चेन्ज आएको छैन कि। अनि अहिले स्टुडेन्ट जो फेरि नेक्स्ट एटेम्प दिन ट्राई गरिरहेछन्, जुन ड्रप गरिरहेछन्, सो उनीहरूको लागि के सजेसन रहन्छ तिम्रो?
जसलाई ड्रप गर्नु छ पहिला त ड्रप गर्ने बारेमा एकचोटि सोच्नु पऱ्यो है। सुरुमा चाहिँ के सोच्नु पऱ्यो भने कि तिमीले आफै डक्टर बन्नु मन छ कि तिमीलाई सोसाइटीले प्रेसर दिएको छ, सो त्यो कुरा सोच्नु पऱ्यो कि पहिला। अरूलाई सजेसन्स मान्नुभन्दा पनि अरूले के भन्लान्, अब हाम्रो रिपिटर ब्याच जोइन गर, त्यो जोइन गर भन न, पहिला तिमी हेर कि तिम्रो के मिस्टेक पऱ्यो, के थाहा कोही एकदम जान्ने होला, एक्जाम हलमा प्यानिक भयो, एक्जाम हलमा प्यानिक भएर बिगाऱ्यो, त्यसको लागि त तिमीले पढाइमा कमी भयो र होइन नि। कि त कोही होला एकदम कन्फिडेन्ट, तर confident as in exam paper एउटा ओएमआर ठ्याक्क फिल गर्यो, सब फिल गर्यो, तर नलेज पुगेन होला, मेबी केही मिसिङ होला, मेबी प्लस टूको किताब भएन। पहिला त्यो कुरा आइडेन्टिफाई गर्नु पऱ्यो। कसरी आइडेन्टिफाई गर्ने त? अरूलाई सोधेर होइन, यो एउटा पेपर ल्याऊ, त्यसमा के के लेख भने आफै सोच्न सकिन्छ कि मिस्टेक के के गरेँ मैले आफ्नो जर्नीमा, के ल्याकिङ थियो। आफै एकदम शान्त माइन्डले एकदम डिस्ट्र्याक्सन्सलाई बन्द गरेर त्यो सोच कि के मिस्टेक गरेँ, के ल्याकिङ थियो भनेर लेख। त्यो पछि तिमी आन्सर पाउँछौ। केही गरी आन्सर पाएनौ भने चाहिँ के गर भने मेरो सजेसन सुन, पहिला हेर ड्रप गर्नु छ कि नै सोच। इफ तिमी स्योर छौ अर्को बेलामा निकाल्नै पर्छ है, निकाल्नै पर्छ भने होइन अर्को वर्ष टप कलेजमा जानुपर्छ, जस्तै आइएममै निकाल्न खोज होइन, एकदम खतरै कन्फिडेन्स छ भने त ऱ्याङ्क वानै ल्याउँछ भनेर पनि सोच्थ्यौ है, तर ओभर कन्फिडेन्ट हुनु भएन। जस्तै मैले मक टेस्ट सब मक टेस्टमा टप हानेँ अनि म त फाइनलमा पनि टप हानिदिन्छु टाइपको त्यो कन्फिडेन्स, ओभर कन्फिडेन्स राख्नु भएन है। अनि धेरै पनि त्यो मक टेस्टको के भन्छन् क्यास प्राइजकोतिर पनि नलाग है। जस्तै म पनि जस्तै ब्याच एक्जाम त दिनै पऱ्यो, त्यसमा त ब्याच एक्जाममा त अभियसली क्वेसन पनि क्वालिटी हुन्छ, अरू कुरा पनि हुन्छ, तर एकदम क्यास प्राइजको पछि लाग्यो भने चाहिँ त्यो लोभले गर्दा पनि तिम्रो एकदम के भन्छन् क्वालिटी नै डिग्रेड हुनसक्छ कि। मैले पनि लास्ट लास्टमा छोडिदिएँ हो कि यति म के भन्छन् त्यो मक टेस्टबाट पैसा कमाउन सक्थेँ, तर नाइ, किन मेरो बाबाले पनि भन्नुहुन्थ्यो त ए लोभी गइहाल्यो गइहाल्यो भनेर जिस्काउनु हुन्थ्यो कि, अनि म जाँदै आएको थिएँ कि यस्तो जिस्काउनु भयो भनेर जाने थिएँ, जाने होइन भनेर उनलाई पनि चाहना थियो कि म यस्तो नगरौँ भनेर। अनि
मेन यहाँ डक्टर तिमी बनिरहेछौ त्यो पैसाको लागि त होइन, तिमीले यो कुरा भनेकै थियो।
हो पैसा कतै होइन। सो त्यही हो, ड्रपरहरूलाई चाहिँ एकदम सोच, तिमी ब्याचहरू जोइन गर्नुपर्ने जरुरी छैन है। तिमी एउटा फुल प्लस टूमा त पढिसकेको छौ नि यार, 2 वर्ष के गर्यो तिमीले? 2 वर्ष पढाएको छौ भने तिम्रो यो 1-2 महिना कि 5-6 महिना जति यो रिपिटर ब्याच चल्छ त्यसले गर्दा एकदम मेजर डिफ्रेन्स त हुने भएको छैन। लास्टमा क्वेसन सोध्ने भएको त त्यही प्लस टूकै मेजरली सोध्ने हो, मेजरली तिमीलाई जति चाहिन्छ स्कलरसिप ल्याउनु, इभन ऱ्याङ्क 1 ल्याउनु तिमीलाई जति चाहिन्छ त्यो सोध्छ है, तिमीलाई मेन प्लस टूकै कन्टेन्टबाट सोध्छ। यो बेला पनि मलाई लाग्दैन धेरै आउट अफ सिलेबस क्वेसन छ। क्युरियस माइन्ड त्यसलाई हुनु पऱ्यो जसलाई चाहिँ एकदम बवाल ऱ्याङ्क ल्याउँछ, ऱ्याङ्क 1 ल्याउँछ, उसले सब कुरा पढ्नु पऱ्यो। तर जसलाई ठिक छ मलाई त अब राम्रै स्कलरसिप भए पनि हुन्छ भने धेरै बाहिर बाहिरको पढ्नु पर्दैन, तिमीले 200वटा क्वेसन मिलाउनु पर्नेतिर लाग्नु परेन है। त्यही हो, ड्रपरहरूको के प्रब्लम छ भने दाइ धेरैजना चाहिँ के गर्छन् भने हेभी हेभी बुक पढ्नुतिर लाग्छन् कि। मैले पनि कति धेरैजनाले मेसेज गरेँ, ए जिआरबी बुकको बारेमा थाहा छ तिमीलाई? मैले नाइ, मैले पढाएको थिएन। ए त्यो त त्यसबाट कति धेरै सोध्यो भन्थेँ होइन। सो त्यस्तो बल्की बुकतिर नलाग, एकदम प्लस टूको कन्सेप्ट ठिक छैन भने 11को पढ्नु मन छ भने 11को पढ कि त 12को पढ, तर दुइटै पढ्नु पऱ्यो, एउटा अर्डरमा पढ। तिमी एडभान्टेज छ यार, तिमीले त 2 वर्ष पढाएको छौ, झन् 1 वर्ष अझै थपिँदैछ त ड्रपमा। Obviously you're at the higher age. Even म सुरु सुरुमा त धेरै ड्रपरहरूले मभन्दा बढी मार्क्स ल्याएको हुन्थ्यो नि त, उनीहरू त you're already ahead के। फेरि अगेन फ्रेसरहरू चाहिँ नडर यो कुराले, हामीले मोटिभेट त मेन त ड्रपरहरू अलरेडी डिमोटिभेट हुन्छ नि, तिमी प्लिज डिमोटिभेट भएर केही गलत सोच चाहिँ नराख है, त्यो चाहिँ एकदम गलत सोचहरू केही नराख। यो मेबी केही कुरा ल्याकिङ होला, कहिलेकाहीँ भाग्यले पनि साथ दिँदैन है, सब कुरा अब नमिल्न पनि सक्छ। जस्तै मेरो चाहिँ सब मिलिदिएको थियो कि एक्जाम हलमा पनि दाइ। मेरो चाहिँ के भएको थियो भने म एकदम दुःख के एकदम चिन्ता के थियो भने क्वेसन गाह्रो आउला भन्ने थिएन कि, म घडी देख्ने हो कि नै, मैले I checkup गएको थिएन, मेरो पावर बढाएको थियो, मेरो यति थाहा थियो कि मेरो फर्स्ट सेकेन्ड बेन्चमा नपढ्यो भने म चाहिँ क्लकै देख्ने होइन र केही गरी अब भगवान्कै आशीर्वादले गर्दा होला, लकले गर्दा होला, फर्स्ट सिटमा पढेँ, फर्स्ट बेन्चमा पढेँ र लेफ्ट साइडतिर पढेँ कि, किनभने म लेफ्ट ह्यान्डेड हो, सब मिलाएको थियो नि। अनि मैले भनेको थिएँ सब मिलाएको छ भने अब ऱ्याङ्क पनि राम्रै आउला, ऱ्याङ्क वानै आउला जस्तो लागेको थियो, आइहाल्यो। चुज वाइज चाहिँ त्यही हो।
सो सबले सोचिरह होला टप्परहरू दिनरात पढिरह होला, 24 our study गरिरह होला। सो साँच्चीकै त्यस्तो रहेछ? तिमीले त्यो डिस्ट्र्याक्सन हुन्थ्यो कि नै, लाइक अब फोन चलाउने, अरू different types of distraction, like अब त्यो रिलेसनसिप ट्र्यापहरू, अब त्यो मेन ड्रपरहरूको त्यो प्रब्लम हुन्छ। सो त्यस्तो तिम्रो डिस्ट्र्याक्सन आयो कि नै?
डिस्ट्र्याक्सन त आयो होइन, अब डिस्ट्र्याक्सन चाहिँ यस्तो हो, अब तिमीले केही गोल छ, केही हुनु पऱ्यो कि मलाई किन यो गर्न मन छ, एउटा जब तिमीसँग फिक्स्ड एउटा सिधा बाटो हुन्छ भने त्यसमा चाहिँ तिमी यताउता जाने कुरै भएन। जब तिम्रो बाउन्ड्री हुन्छ नि, सिधा बाटो छ भने त यताउता जाने त पोसिबिलिटी नै छैन नि, कङ्क्रिट छ नि त त्यहाँ, त्यो सोच हुनु पऱ्यो। सो डिस्ट्र्याक्सन माया त एकदम हुन्थ्यो है, म गफ लगाउँदैन, म रातभरि पढ्थेँ, म त एकदम टुप्पी कसेर पढ्थेँ टाइपको मान्छे होइन। र स्लिप धेरै इम्पोर्टेन्ट छ है, एकदम म रातभरि पढ्छु टाइपको चाहिँ नगर है। कसैलाई हुन्छ बिहान सजिलो लाग्छ, कसैलाई राति सजिलो लाग्छ। सो म एकदम पर्टिकुलर ड्युरेसन स्लिप चाहिँ भन्दैन, तर एटलिस्ट एट आवर्स चाहिँ मिनिमम स्लिप गर्नै पर्छ। मैले त रिजल्टको दिन मात्र होला मैले चाहिँ त्यो ब्रेक गरेको, 2 बजीसम्म अवेक थिएँ। अरू जुन मैले जर्नी थिएँ त्यसमा चाहिँ म एकदम स्लिप चाहिँ सेक्रिफाइस गएन, किनभने तिमीले जति जान्छौ जति पढ्छौ लास्टमा रिटेन हुँदैन, लास्टमा 3 घन्टाको एक्जाममा त्यो लेख्न सकेनौ भने कसैलाई मतलब हुँदैन। हेर तिमी लगातार सब मक टेस्टमा टप गर होइन, सबमा फर्स्ट आऊ, कलेजमा फर्स्ट आऊ, स्कुलमा फर्स्ट आऊ, लास्टमा तिमीले केही अब केही नमिलेर केही प्रब्लमले गर्दा तिम्रो कम मार्क्स आयो भने सबले त्यही हेर्छन् कि यसको लास्टमा कम आयो, अगाडिमा राम्रो आयो हेर्दैन। कि त उल्टा सबले सुरुमा नजान्ने त भन्नुहुन्न, अलिकति कम जान्ने, सपोज let's चाहिँ उसले एभरेज स्टुडेन्ट भयो र लास्टमा टप हान्यो भने लास्टमा टप हानेको हेर्छ। सबले के हेर्छ भने रिजल्ट हेर्छ, प्रोसेस आफैले हेर्ने हो।
रिजल्ट
र त्यही हो मेन चाहिँ। र डिस्ट्र्याक्सन्समा चाहिँ के थियो भने म चाहिँ मेन चाहिँ इन्स्टाको रिल हेर्थेँ होइन। इन्स्टाको यति रमाइलो हुन्थ्यो कि एक हेरेँ अर्को हेर्न मन लाग्थ्यो, एक हेरेँ अर्को हेर्न मन लाग्थ्यो, मिमहरू हेर्थेँ म एकदम हो।
त्यो डोपामिन स्ट्रिक।
अनि मेन त्यही हो। अनि मोस्टली चाहिँ म मुभी हेर्थेँ, सस्पेन्स मुभी, साइकोलोजिकल थ्रिलरहरू, त्यो त दिमाग घुमाइदिन्थ्यो है। ला मैले चाहिँ के थियो भने लास्टको 10 दिन त म एकदम भजन सुन्ने हो, म त दिमाग शान्तमा आउँछ भनेर लास्टको 10 डेज त म इन्स्टाग्राम रिल्स चाहिँ कतै हेरेन, एटलिस्ट लास्टको 10 डेज चाहिँ हेरेन। त्यसले मलाई लाग्छ हेल्प चाहिँ गर्यो होइन, किनभने म शनिबार मक टेस्ट दिन जान्थेँ होइन, गीत सुनिरहेको थिएँ, कहिले रिल्स हेर्थेँ, त्यो फङ्क गीत हुन्छ नि त्यो एकदम जोरले बज्ने, त्यहाँदेखि शनिबारको टेस्टमा चाहिँ ठ्याक्क त्यो बजिरहेको थियो कि म एक्जाम दिन्थेँ बजिरहेको थियो, अनि डिस्ट्र्याक्ट पनि हुन्थ्यो कि कलेजमा पनि हुन्थेँ यहाँ पनि, त्यसले गर्दा अलिकति माइन्ड डाइभर्ट हुनसक्छ। सो सकेसम्म चाहिँ हेर्न कम रहा, तर म फेसबुकै डिलिट गर्छु, इन्स्टा डिएक्टिभेट गर्छु, आइडी नै हटाउँछु भन्ने कुरा नगर, किनभने हेल्प चाहिँ हुन्छ। जस्तै मैले वाट्सएपमा सरहरूसँग मेसेज गर्थेँ, मलाई फेसबुक मेसेन्जर इन्स्टामा चाहिँ साथीहरूले पनि, इभन इमेलमा मलाई साथीहरूले मेसेज गर्थे कि कन्फ्युजन सोध्थे, अनि कहिलेकाहीँ त मैले पनि सिक्न पाउँथेँ, किनभने यस्तो हेभी हेभी क्वेसन सोधिदिन्थेँ होइन। सो त्यही हो, एकदम कट अफ चाहिँ नगर, तर मिनिमाइज चाहिँ गर्न खोज कि। अनि अभियसली सोसियल मिडियामा यहाँ त जीवनै पोसिबल छैन, युट्युबमा पनि पढाइ, युट्युब पनि त सोसियल मिडिया हो नि, त्यसबाट पनि पढाइ हुनसक्छ। सो डिस्ट्र्याक्सनलाई चाहिँ कन्ट्रोल गर्न खोज, मिनिमाइज गर्न खोज, एलिमिनेट चाहिँ हुनै सक्दैन। मेरो पनि थियो है,
सो भाइको त डेली रुटिनको बारेमा कुरा गर्न, बिहान उठेर मतलब कुन कुन सब्जेक्टलाई कतिको टाइम दिन्थ्यौ पुरै ओभरअल डेमा?
मैले चाहिँ रुटिन त बनाएको थिइनँ, तर बिहान म उठ्न साथ एउटा टु do लिस्टमा आउँथेँ, आज के पढ्नु छ, भोलि के पढ्नु छ, सरी आज के पढ्नु छ टाइपको। सो जस्तै फिजिक्सको यो टपिक, केमिस्ट्रीको यो, र बोटनी जुलोजी सेपरेट पढ्थेँ होइन, म बायो भएर पढ्दैन थिएँ। सो त्यस्तो बनाउँथेँ। अनि मोस्ट अफ टाइम चाहिँ फलो हुँदैन थियो, किनभने अलि हामीले एक्सपेक्टेसन भइराखेको हुन्छ र फलो हुन सक्दैन, यताउता के के हुन्छ। अब मैले लेखेको हुन्थेँ एक कुरा, पढ्न अर्को अर्को मन लाग्थ्यो। सो त्यही हो मेन चाहिँ। अनि पढाइ चाहिँ धेरै पनि गर्नुपर्ने आवश्यक चाहिँ छैन जस्तो लाग्यो है। पढ्नु त पर्छ, तर एकदम 12 घन्टा, 14 घन्टा, 16 घन्टा जस्तो स्लिपलाई छोडी छोडी एकदम दुनियाँबाट कट अफ भएर पढेर चाहिँ मेन्टल हेल्थ पनि बर्बाद हुन्छ, सोसल लाइफ पनि बर्बाद हुन्छ। अलिकति के भन्छन् इमोसनली र मेन्टली पनि स्ट्रङ हुनुपर्छ राम्रो रिजल्ट ल्याउनलाई। सो अलिक ठिक्कको पढ, तर पढ्नु चाहिँ पऱ्यो। फेरि के भन्छन् आज मैले दिनभरि खत्रै पढाएको छु भनेर, मेरो पनि हुन्थ्यो कि धेरैको हुन्छ होइन, आज खत्रै पढाएको छु अब त म फोन चलाउँछु भनेर राति 3-4 घन्टा हुन्थ्यो होइन फोन हेरिदिने। त्यसले गर्दा के हुन्थ्यो, आजको दिन त गइहाल्यो राम्रो, अनि अर्को दिन गाह्रो हुन्थ्यो, अब अर्को दिन गाह्रो भएर अर्को दिन हुन्थ्यो, अब त्यसले अघि डोमिनो इफेक्ट क्रिएट गर्थ्यो र त्यही हो, एक दिनको गल्तीले गर्दा पछिसम्म पनि गाह्रो पर्थ्यो।
भोलिको सो म्याथ चाहिँ 20 मार्कको क्वेसन सोध्छ, मेन्टल एजिलिटी टेस्ट, त्यो त आउट अफ सिलेबस नै छ एमबिबीको, त्यो एक्स्ट्रा कुरा हामीले पढ्नुपर्छ। सो त्यसको लागि तिमीले कसरी एप्रोच गर्थ्यौ? लाइक मक टेस्टबाट, क्लास 11 12 कताबाट स्टार्ट गरेको थियौ, कसरी पढ्यौ तिमीले?
म्याथ चाहिँ मैले 11-12 बजे पढेन, 12 बजी पनि लास्टतिर पढेँ हो, किनभने कहिले कहिले इन्स्टिट्युटमा चाहिँ अलिकति गाह्रै सोधिरहेको थियो कि, स्पेसली नेमको म्याथ अलिकति जस्तै हामीले पढ्छौँ काउन्टिङ ट्राइङ्गल, काउन्टिङ स्क्वायर, त्यहाँ सोध्दै काउन्टिङ पेन्टागन्स, पेन्टागन होइन नेमको मक टेस्टमा के एकदम गाह्रो म्याथ नेमले सोध्छ होइन।
सिईमा
त्यसै मैले चाहिँ पढाएको थिएँ। लास्टमा चाहिँ मैले प्लेलिस्ट हेरेँ त त्यही नेमको युट्युब च्यानलमा छ म्याथको एउटा प्लेलिस्ट, एकदम राम्रो छ है, त्यो चाहिँ हेर, सबले त्यही त्यो हेरे पुग्छ।
मैले सबले त्यही रेकमेन्ड गर्छु, त्यही प्लेलिस्ट।
तर यस्तो कुरा छ, यो बेला म्याथ कस्तो सोधिदियो भने कमन सेन्सवाला म्याथ सोधेको छ कि 20वटै क्वेसन एउटा क्लास 10को स्टुडेन्टले पनि मिलाउन सक्छ, अलिकति कमन सेन्स लगायो भने 20वटा question in the provided time limit, त्यो एउटा कुरा भयो। र मैले अर्को चाहिँ म्याथको लागि चाहिँ एकदम किताबहरू चाहिँ पढाएको थिएन, एउटा चाहिँ क्यालेन्डर चाहिँ मैले त्यही दुई हप्ता जुन मैले क्लास लिएँ त्यसमा क्यालेन्डर पढाएको थिएँ, क्युब कटिङ र डाइस अलिअलि पढाएको थिएँ। सो मेन टपिक्स त्यही हो, क्यालेन्डर, डाइस, क्लक, यस्तो अरू पनि होलान्, अनि ऱ्याङ्किङ अर्डर। यस्तो टपिकहरू कस्तो छ भने पहिला पढेको छ भने मिलाउनै सक्दैन। अब सोध्यो what day was June 10 1976, अब यो कि त तुक्का हान्ने हो कि त छोडिदिने हो, न थाहा छैन भने त मिलाउनै सकिँदैन नि, पढ्नै पर्छ।
त्यो त पढ्नै पर्छ त्यसको लागि त।
तर सोधेको छैन सीमा अहिलेसम्म, तर के थाहा अर्को वर्ष सोध्न बेर लगाउँदैन होइन, 1-2 घन्टा लगाएर क्यालेन्डर चाहिँ पढ भ्याउँछ भने। तर 12 पछि अहिले म्याथ ध्यान दिनु पर्दैन।
सो भाइ, this all over Nepal topper for MBBS entrance examination, this is huge achievement के। सो यो कुराको लागि तिमीले अब को धेरै धेरैजना कन्ट्रिब्युसन छ नि त्यसमा, सो को कसले thanks गर्न चाहन्छौ तिमीले?
यसमा चाहिँ सबभन्दा पहिला त मेरो बाबालाई सानैदेखि मलाई धेरै हेल्प गर्नुभयो, उनी नभए त नामै निस्किँदैन थियो। उनी मलाई मक टेस्टहरूमा पनि जहाँ पनि पुर्याइदिनु हुन्थ्यो, म एकदम ढिलो गर्थेँ त्यही पनि पुर्याइदिनु हुन्थ्यो। अनि त्यही हो मेन, बा आमा फ्यामिली मेन चाहिँ त्यही हुनु हो। अनि त्यो पछि चाहिँ सेन्ट जेभियर्स कलेज, सेन्ट जेभियर्स कलेजले गर्दा हो मेरो नाम, अब नाम निस्केकै उनीहरूले गर्दा हो, किनभने म सेन्ट जेभियर्स कलेज नभएको भए त म बायो ग्रुप चुजै गर्ने थिएन, कहाँको एमबिबिएस, कहाँको सीई, कहाँको इन्स्टिट्युटहरू। सो अभियसली त्यही भयो। त्यसमा चाहिँ मैले डिपमै जानुपर्दा चाहिँ सेन्ट जेभियर्सका टिचरहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। पर्सनली चाहिँ फिजिक्समा चाहिँ हाम्रो अजय कुमार कर्ण सर, उनले चाहिँ इन्डियन टेक्स्टबुकहरूलाई पनि भन्नुहुन्थ्यो मेकानिक्सहरूको लागि। अनि रामसुन्दर मटाङ सर एकदम हेल्प पनि गर्नुभयो, एकदम राम्रो पनि पढाउनुहुन्थ्यो। त्यस्तै गरी उत्तम अर्याल सर, हाम्रो हरिकिशोर शाह सर र इभन केपिएस सर, केदार प्रसाद आचार्य सरहरू सबले एकदम हेल्प गरेका थिए। अरू टिचरहरूको पनि मैले नाम बिर्से तापनि एकदम धन्यवाद। त्यसै गरी केमेस्ट्रीमा टिङ्की म्यामले चाहिँ सुरुमै यो बाबुले त एकदम राम्रो ल्याउँछ भन्नुहुन्थ्यो। अनि रुद्र सरले पनि भन्नुहुन्थ्यो, बाबु तिमी त केमेस्ट्री एकदम खतरा छ तिम्रो, यहाँ प्लस टूमा तिमी इन्ट्रान्समा पनि राम्रो ल्याउनुपर्छ है भन्नुहुन्थ्यो। अनि इभन रुद्र सर हुनुभयो, अनि हाम्रो अरू म्याम मनिषा म्यामहरू होइन, सब नितिका म्यामहरू, सब म्यामले सरहरूले एकदम हेल्प गरेका थिए। नाम बिर्सेमा चाहिँ अब त्यो मेरै गल्ती हुने भएको छ, तर म सबलाई एकदम धन्यवाद, इभन स्कुलका टिचरहरूलाई। सो अगेन अब बोटनी जुलोजीमा भन्नुपर्दा चाहिँ हाम्रो ब्रजेश श्रेष्ठ सर चाहिँ एकदम, उनले चाहिँ सुरुदै भन्नुहुन्थ्यो कि यो बाबुले सीईमा नाम निकाल्छ भन्नुहुन्थ्यो। ऱ्याङ्क वान त कहिले भन्नु भएन, एकदम राम्रो गर्नुभयो भन्नु भएन, त्यस्तो ओभर कन्फिडेन्स कसैलाई पनि दिलाउनुहुन्न, तँ त खतरै छस् भनेर कसैले भन्नुहुन्न। उनले मेडिकलमा चाहिँ निकाल्छ भन्नुहुन्थ्यो र निकालिहाल्यो उनले भनेअनुसार। एकदम फेभरेट सर भन्नुभयो सेन्ट जेभियर्सको त मेरो लागि out of all Brajesh Shrestha sir. बोटनीमा अझै एड गर्नुपर्दा सुनिल सर हुनुहुन्थ्यो, अनि म्यामहरू हुनुहुन्थ्यो, पिएस प्रीति शर्मा भण्डारी म्याम, अनि इभन नवीना सिंह, निमित्त सिंह डङ्गोल म्याम, एनएसटी म्यामहरू सबले एकदम हेल्प गरेका थिए। त्यसै गरी जुलोजीमा चाहिँ गेन्द्र चन्द सर, उनी चाहिँ हामी कोअर्डिनेटर पनि भएर एकदम एक्सपिरियन्स टिचर। यो बेला पनि सरले पढाएकै अनुसार इभन एकदम धेरैले बिगारेको दुईवटा क्वेसन, एउटा लाइफ सेभिङ हर्मोन र अर्को एमनियोसिन्थेसिसको एउटा एकदम राम्रो क्वेसन सोधेको थियो, उनले पढाएकोबाट मिलाउन सकिन्थ्यो। अनि त्यसै गरी हाम्रो विकास प्रजापति सर एकदम आउट अफ कोर्स पनि भएर एकदम इम्पोर्टेन्ट कुराहरू पनि भन्नुहुन्थ्यो। सेन्ट जेभियर्समा त्यही हो कि टिचरहरूले नोट लेखाउँदैनन् होइन सर, ए सही दाइ नोट लेखाउँदैनन्, उनले चाहिँ के गर्छन् भने हामीले जस्ट तिमीहरूलाई अलिकति अनकभर गरिदिन्छ सिलेबस, तिमीहरूले आफै डिस्कभर गर्नुपर्छ भन्ने कुरा गर्छन् र स्टुडेन्ट्सहरूबाट नै मेन स्टुडेन्ट्सहरूलाई रिसर्च ओरिएन्टेड लाइब्रेरीमा पढ्ने यताउता गर्नेतिर लगाउँछन्। त्यसैले अरू कलेजभन्दा चाहिँ सेन्ट जेभियर्सकै रिजल्ट राम्रो आइरहेको छ। त्यही नोट दिने, त्यस्तो स्टुडेन्ट्सलाई एकदम होमवर्क दिने, प्रेसर दिने टाइपको केही छैन। अरू जस्तो बोर्ड होर्डर टाँस्ने, हाम्रो कलेजबाट यतिजना निस्के त्यस्तो केही गर्दैनन्, किनभने they know they यति लेभलमा पुगिसक्यो कि उनले आफ्नो एडभर्टाइजमेन्ट गर्नै पर्दैन। एडभर्टाइजमेन्ट गरेको भन्दा पनि नगरेकोमा उनीहरूकोमा बढी स्टुडेन्ट्सहरूको एडमिसनको लागि आउँछन्। र अगेन म जुलोजीमा एड गर्नुपर्दा चाहिँ अगेन हाम्रो प्रतिमा तिवारी म्याम, उनले भनेको कुराबाट कति धेरै ह्युमन बायोलोजीको क्वेसनहरू मिल्थे। अनि मैले कुनै टिचरहरूलाई बिर्साएको छ भने एकदम सरी है मैले। अनि इभन कसैलाई केही प्रब्लम छ भने जस्तै हाम्रो एसपिरेन्ट्सहरूलाई म अहिले पनि एक यो पडकास्टमा माया लाग्छ धेरै कुरा भन्न बिर्सेँ होला, तिमीहरूको पनि केही कन्फ्युजन अभियसली भइहाल्छ। त्यसको लागि चाहिँ यही भिडियो जुन भिडियो पब्लिस हुने भएको छ त्यसकै तल कमेन्टमा तिमीहरू टाइप गर र म जति बेला टाइम पाउँछु म एकदम रिप्लाई गर्ने भएको छु जेन्युन कमेन्टहरूलाई। एकदम हेल्प केही चाहिन्छ भने, केही कन्फ्युजन छ भने, मैले भनेकोमा केही क्ल्यारिटी चाहिन्छ भने।
ओभरअल मतलब कुनै पनि लाइफमा एचिभमेन्टको लागि फ्यामिलीको त ठुलो रोल भइ नै हाल्यो, प्लस टिचरले जहाँ स्टुडेन्टले म्याक्सिमम् टाइम स्पेन्ड गर्छ स्कुल नै भयो, होमभन्दा त त्यसपछि स्कुल नै आउँछ। सो टिचरको पनि एउटा राम्रो रोल रहेछ क्या। सो टिचरले के गरिदिनु पर्यो, लाइक यो होइन कि स्टुडेन्टले एकदम मेकानिकल वेमा त यो प्रोजेक्ट वर्क गर, त यो होमवर्क गर, उसले त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पऱ्यो कि लाइक त्यो स्टुडेन्ट चाहिँ त्यो इन्भाइरोमेन्टलाई युज गरेर ग्रो हुन थालोस् कि। सो जस्तै भाइले भन्यो नि सबै टिचरले कति सपोर्टिभ हुनुहुन्थ्यो, यो होइन कि तिमीले नोट पढ बाबु, नोट लेखाइदिनुहुन्छ, यही पढ यहीँबाट आउँछ क्या। सो त्यो टिचरको नोटमा डिपेन्डै हुनु भएन क्या, त्यो स्टुडेन्टलाई त्यति फ्रिडम दियोस् कि त्यो स्टुडेन्ट एक्सप्लोर गरोस् कि। जस्तै त्यो कलेजको इन्भाइरोमेन्ट कस्तो छ, टिचरले भन्नुहुन्छ 4-5वटा किताब पढ, त्यहाँको नलेज तिमीलाई आउँछ कि। सो मेरो विचारमा के छ, लाइक कुनै पनि लाइफमा ठुलो एचिभमेन्टको लागि टिचरको रोल त भइ नै हाल्यो, प्लस फ्यामिलीको सपोर्ट, त त्यो स्टुडेन्टलाई त्यस्तो इन्भाइरोमेन्ट प्रोभाइड गरिदिनु पऱ्यो। So we are at the last of the podcast. So केही सजेसन दिन्छ अहिलेको एसपिरेन्टहरूलाई?
सो अब अहिलेको एसपिरेन्ट भएको अब तिन ग्रुपमा म डिभाइड गर्छु, एउटा 11, एउटा 12 र एउटा जुन ड्रप लिन खोज्दैछन् कि त ड्रप अब सोचिसकेका छन्। सो पुरा 11मा जो छौ तिमीहरू चाहिँ के गर भने आफ्नो एनबीकै सिलेबसमा मेन फोकस गर, अहिले त्यति मोड्युलहरूतिर नलाग है, किनभने 11को सिलेबस चाहिँ एकदम 10देखि 11को ग्यापै धेरै ह्युज हुन्छ। सो 11मा छौ भने मोस्टली कोर्सकै फलो गर र मैले जुन भने युट्युब भिडियोज त्यसबाट हेल्प लिन सक्छौ। 12मा जो छौ तिमीहरूले चाहिँ मलाई लाग्छ अब फेज क्लियर गरिसकेको छौ, अब तिमीलाई थाहा छ प्लस टूमा कसरी पढ्नुपर्छ, पढाइको बारेमा मैले भन्नु परेन। तर तिमीहरू के गर भने एउटा मक टेस्ट चाहिँ दिने गर है, शनिबार मक टेस्ट, त्यो चाहिँ कम्पलसरीली एउटा मक टेस्ट चाहिँ 12मा देऊ, 12 पछि चाहिँ दुईवटा मक टेस्ट दिनैपर्छ है, एउटा बिहान एउटा डे सिफ्टमा। सो मक टेस्ट देऊ र एनालाइज गर्दै गर, सकेसम्म मिस्टेक कपी नबनाए पनि हुन्छ। मैले चाहिँ 12 बजी एउटा मिस्टेक कपी बनाएको थिएँ जसबाट चाहिँ मैले रिभाइज गर्न सजिलो भयो, त्यो चाहिँ बनाउनु राम्रो हो। सो मेन चाहिँ के छ भने प्लस टू एनबीलाई सँगै लगा, जस्तै मैले फिजिक्सवालाको भिडियो भने अनि मोड्युलबाट पनि हेर्न सक्छौ। सो मेन चाहिँ किताब चाहिँ पढ्नु पऱ्यो, लाइन बाई लाइन पढ्नु पऱ्यो। मेन क्वेसन आउने भनेकै त्यसबाट हो, किनभने क्वेसन मोस्टली पास्ट इयर क्वेसनै रिपिट हुन्छ। धेरै जस्तो किताब जुन डिजाइन गरेको छ उनीहरू पास्ट इयर क्वेसन पनि लुकाइ लुकाइ हालेको छ कि, मैले देखाएको थिएँ कि पछि हेर्ने बेला जुन मैले 11 किताब हेर्ने दाइ त्यो मैले 12 पछि हेर्ने बेला चाहिँ यो त 11मा रहेछ, मैले के पढाएर रहेछु जस्तो भयो कि, मैले सर हेरेको थिएँ सब किताब एकदम डिटेलमा मैले हेरिदिएको थिएँ। त्यो चाहिँ 12को लागि भयो। एकदम चिन्ता नलिएर पढ्नु, प्रेसर केही छैन। अनि जुन ड्रप लिन खोजेको छ म अलरेडी धेरै कुरा भनिसकेको छु। सो मेन चाहिँ हाम्रै सिलेबसमा अलिकति बाँधिन खोज र एकदम बाहिर बाहिरकोतिर पनि नलाग र डिमोटिभेट चाहिँ नहुनु, किनभने 12को स्टुडेन्ट जो छ त्योभन्दा पनि बढी डिमोटिभेट ड्रपरै हुनेवाला छन्, किनभने अब साथीहरूलाई देख्छौँ उनीहरू अलरेडी एडमिसन लिइसकेको छ, आफू यहाँ छु, त्यस्तो केही सोच्ने होइन। एक वर्ष ड्रप लियो के थाहा त्यो साथी जुन पेइङमा पे गर्दैछ, पेइङमा पढ्दैछ कि त कोही अलि अर्कै कलेजमा पढ्दैछ कि त तिमी त्योभन्दा राम्रो कलेजमा आउन सक्छौ। अब अलवेज पोजिटिभ थिङ्किङ राख्यो भने चाहिँ माइन्ड पनि पोजिटिभ भयो भने चाहिँ पढाइ पनि राम्रो हुन्छ र सक्सेस पनि पाइन सकिन्छ।
Thank you so much भाइ फर your time अनि congratulation first of all and welcome to IM. So अरू केही कन्फ्युजन भयो भने यो भिडियोको कमेन्ट गर्नु होला। सो भाइले सबै कमेन्टको रिप्लाई गर्नेछ यो भिडियोमा। सो पछि पनि केही कन्फ्युजन भयो भने त्यो भिडियोमा पछि भाइले बोलाउँछौँ, फेरि पनि भिडियो सुट नै गर्नेछौँ। So wish you all the best for your future ahead.
ल thank you दाइ, thank you everyone.